दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालसँग संवाद गर्नेछौँ। अब कांग्रेसका नेताहरूले के भन्छन्, अर्थात् कांग्रेसले के निकास निकालेको छ त? 15 गते शुक्रबार भएको घटनाक्रम जुन अराजक बन्न पुग्यो, राजा पक्षको चाहिँ आन्दोलन अराजक बन्यो, त्यसपछि चाहिँ अहिले देश मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यो विषयले चर्चा पाइरहेको छ। अब नेपालमा चाहिँ अराजकता किन उठ्न थालेको छ भनेर चाहिँ प्रश्न उठ्न थालेको छ। तर यो घटनाक्रमको चाहिँ कांग्रेसले पनि के निष्कर्ष निकालेको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहकै पहलमा चाहिँ नि यो घटनाक्रम भएको हो भन्ने चाहिँ नि पदाधिकारी बैठकहरूको निर्णयले त्यो पुष्टि गरेको छ, त्यो प्रस्ट्याइ गरेको छ। अझ भन्नै पर्दाखेरि रमेश लेखक जो गृहमन्त्री हुन्छ उहाँको निष्कर्ष पनि यही छ। यो सबै घटनाक्रम चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ पाटोबाट भएका, त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहलाई चाहिँ नि निश्चित सीमाभित्र राखेर चाहिँ नि अब राज्यले दिएका सेवा सुविधा पनि घटाउनुपर्छ भन्ने निष्कर्षमा चाहिँ कांग्रेस पुगेको छ। यो अवस्थामा किन आइपुग्यो त कांग्रेस? के सबै अनुसन्धान भइसक्यो? के पूर्व राजा त्यो घटनाक्रममा सरिक थिए? के विज्ञप्ति निकालेको थियो भन्ने प्रश्न पनि समाजसँग उठ्न थालेका छन्। र स्वयं प्रधानमन्त्रीले पनि चाहिँ नि सदनमै बोलेर चाहिँ नि पूर्व राजाप्रति कटाक्ष गर्दै पूर्व राजालाई पनि नछोडिने भन्ने चाहिँ उहाँले संवाद दिनुभएको छ, अभिव्यक्ति दिनुभएको छ। र पूर्व राजाभित्र भएका घटनाक्रमहरू भन्ने पनि उहाँले जवाब दिनुभयो। यसको आधार के त, प्रमाण के त? र सरकारले सुरक्षाको जिम्मा किन लिन सकेन? मात्रै यो घटनामा पूर्व राजालाई किन दोष गरिँदैछ? कहीँ यो नियोजित थियो भनेर पनि प्रश्न उठाउन थालेका छन्। कैयौँ विज्ञहरूले चाहिँ के भनिरहेका छन् भने त्यो घटनालाई बिथाउनुको लागि स्वयं राज्य नै लागेको भन्ने पनि प्रश्न उठ्न थालेका छन्। केही घटनाक्रमलाई हेर्ने हो भने नियोजित जस्तो पनि देखिन्छ भन्ने पनि प्रश्न उठाउन थालेका छन्। जुन बिल्डिङमा, जुन चाहिँ नि भवनमा चाहिँ नि प्रहार भयो, त्यो भवनको छतमा गएका को थिए भन्ने पनि प्रश्न उठ्न थाले। त्यो माथिबाट किन अश्रुग्यास प्रहार भयो त भन्ने लगायत कैयौँ घटनामा चाहिँ नि सरकार किन मौन र कैयौँ व्यक्तिले किन यसमा प्रश्न उठाउँदैछन् लगायतका चाहिँ अबको पाटो के हुन्छ? के साँच्चीकै पूर्वराजालाई कारवाही गर्नमा ल्याउन सक्छ? त्यसको आधार के, प्रमाण के? र त्यसरी व्यवस्थामाथि चुनौती आयो भन्ने प्रश्नहरू उठ्न थालेका छन् यही घटनाक्रमसँगै। र राज्यले दमन गरेर चाहिँ नि निस्तेज गरेर यस्ता घटनाहरूलाई चाहिँ नि जनतामाथि लोकप्रिय छु भन्ने आधार खडा गर्न खोजेको हो कि के साँच्चीकै चाहिँ लोकतन्त्र चाहिँ बलियो बनाउनलाई, गणतन्त्र बलियो बनाउनलाई नेताहरू अब सुध्रेलान्, कसरी बढ्लान् अगाडि? यो पाटोमा संवाद गर्नेछौँ। र अबको निकास के हो? र पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ नि टार्गेट गरेर चाहिँ नि प्रश्न उठाउने किन? र त्यसरी 2058 सालको घटनालाई पटक पटक कोट्याइन्छ, यसमा अनुसन्धान किन हुँदैन पूर्व राजालाई केन्द्रित गरेरै? र त्यसको जिम्मेवार, त्यसको भागीदार, जवाबदेही पूर्व राजा ज्ञानेन्द्र शाह किन बन्छ? त्यसको जिम्मा सुरक्षाकर्मीले लिनुपर्ने होइन। घटनाक्रम आज राष्ट्रपति भवन, प्रधानमन्त्रीको भवनमा कुनै घटनाक्रम घट्यो भने त्यसको जवाबदेही को हुन्छ? सुरक्षा निकाय होइन भने यी पाठहरूमा संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बराललाई जुन चाहन्छु तपाईँलाई स्वागत छ। अब कांग्रेसको चाहिँ नि निष्कर्षबाटै संवाद सुरु गरौँ। अहिले चाहिँ तीनकुने घटनाले चाहिँ नि एक खालको छन्नाटा छाएको छ। एकजना पत्रकारसहित एउटा नागरिकको मृत्यु भयो। सरकारले दोष लाउनु बाहेक आफूले गरेका गल्तीहरूको खासै चाहिँ नि समीक्षा गरेको देखिँदैन। जति पनि दोष थुपारिएको छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई, स्वयं चाहिँ नि तपाईँका पार्टीका चाहिँ नि नेता वर्तमान चाहिँ गृहमन्त्री रमेश लेखकले पनि यही निष्कर्ष निकाल्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहकै उसका हटमा चाहिँ सबै यो घटनाक्रम भयो भनेर चाहिँ उहाँले बोल्नु भएको छ। यसको आधार के?
खगेनजी, जो अत्यन्त दुखद घटना घट्यो, जो के अरे 15 गते तीन कुनेमा जुन खालका गतिविधिहरू देखिए, यो लोकतन्त्रको इतिहासमा यो राज्य जो स्थिरतातिर दौडिने प्रयत्न गरिरहेको अवस्थामा यो वा दो पक्ष जसले पनि जुन खालका घटना घटाउने प्रयत्न गर्यो त्यो अत्यन्त निन्दनीय छ, अत्यन्त भर्त्सनायोग्य छ, अत्यन्त दर्दनाक हो। त्यसमा हाम्रो घोर भर्त्सना छ पार्टीको तर्फबाट। र रह्यो अब दोष पूर्व राजालाई लगाउने वा अरू कुनै उच्छृङ्खल समूहलाई लगाउने, सरकार र सुरक्षा निकायको कमजोरी देखिए, यी अनुसन्धानका पाटा हुन्। तर जसरी त्यो घटनाक्रमको मञ्चन भयो, जसरी केही दिन अगाडिदेखि त्यो कार्यक्रमका आयोजकहरूले जो विरोध भनेको जुन कार्यक्रम आयोजना गरे, आयोजकहरूले जसरी प्रचार गरेका थिए, मैले सुन्दै थिएँ छापाहरूमा, सामाजिक सञ्जालहरूमा तेस्रो जनआन्दोलनका शहीदहरू, तेस्रो जनआन्दोलनका शहीद हुनका लागि तयार हुने साथीहरू भनेर जसरी प्रचारित गरियो नि, त्यो अत्यन्त दुःखद हो। फेरि म तपाईँको टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने मुलुकमा यस्ता अस्थिरताका ज्वार बाटाहरू विभिन्न तहबाट फैलाउने गरिन्छ। त्यसले यो मुलुकको लोकतन्त्रलाई, सार्वभौम नेपाली जनताको सार्वभौम सत्तालाई, यो देशका सम्पूर्ण निकायहरूलाई कहीँ कतै घाटा हुने, फाइदा हुने देखिन्न। त्यसो भएर किन यो घटनालाई निर्मम रूपमा छानबिन गरेर यसका दोषीहरूलाई कानुनी दायराभित्र ल्याएर यस्ता कुराहरूलाई निस्तेज गर्न कुरामा लाग्न जरुरी छ। यसलाई यसले आरोप गर्यो, यसले दोषी गर्यो, यसले घटना घटायो भनेर बढी उछाल्नुभन्दा यी घटनाक्रमलाई निस्तेज गरेर मुलुकलाई स्थिरतातिर, शान्तितिर, संयमतातिर लैजानका लागि म तपाईँको टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु। अरू धेरै समीक्षा गर्न अब हामी जरुरी देखिरहेको छैनौँ।
प्रश्न कहाँनिर हो भने तपाईँले भनिहाल्नुभयो चाहिँ पूर्व राजाका चाहिँ र त्यसपछिका चाहिँ घटनाबद्ध क्रममा चाहिँ जुन खालका अभिव्यक्ति बोलिए, यही पाटोलाई मान्ने हो भने गणतन्त्रवादी हुँ भन्ने नेताहरूको चाहिँ बोल्ने शैली म थोरै प्रश्न पार्छु।
हजुर,
पूर्व प्रधानमन्त्री चाहिँ नि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, जुन विषय पुष्टि नै भएको छैन त्यसको बारेमा बोल्दै के हिँटे, ज्ञानेन्द्र शाह भनेका चाहिँ नि भाइ मारा हुन्, हत्यारा हुन्, मूर्ति चोर हुन् भनेर चाहिँ नि उफ्रिँदै हिँड्ने गणतन्त्रवादी नेता हो रे। तपाईँलाई थोरै प्रश्न, पूर्व प्रधानमन्त्री जो देशको पूर्व प्रधानमन्त्री हो, जुन घटना छानबिनै भएको छैन, त्यसो भए उहाँलाई पनि अर्का पूर्व प्रधानमन्त्रीले आरोप लाउनु भएको थियो, बुढी गण्डकीमा चाहिँ 9 अर्ब चाहिँ यिनीहरूले मिलेर खाएका हुन् भनेर चाहिँ बोलेको घटना, उहाँ को हो? सेरादरमा उहाँमाथि पनि चाहिँ अनुसन्धान चाहिँ जोडिएको छ, त्यो अनुसन्धान त भएको छैन, तपाईँहरू चाहिँ कहाँ लुकाउनु भयो त्यो अत्तोपत्तो छैन। एनसेल पनि प्रकरण उहाँसँगै नाम जोडिएको छ, तपाईँहरूको पार्टीका नेताहरूसँग पनि नाम जोडिएको छ, अनि उहाँले चाहिँ त्यो भन्दै हिँड्नुभयो, पूर्व प्रधानमन्त्री जोड्दैछु है। अनि त्यसपछि स्वयं चाहिँ नि वर्तमान प्रधानमन्त्री सदनमा गएर उर्लेर के भन्नुहुन्छ, यो सबै घटनाको दोषी चाहिँ को हो? ज्ञानेन्द्र शाह। त्यसो भए किन अनुसन्धान गरेर तपाईँहरू चाहिँ भनिहाल्नु सदनमा म थोरै प्रश्न भन्नु है, सदनमा तपाईँहरू पहिले नै बोल्नुहुन्छ भने तपाईँहरूको चाहिँ चरित्र छैन, तपाईँहरू चाहिँ नैतिकवान होइन भने के नैतिकता त हुनु पर्ला नि, एउटा चाहिँ पद्धति त हुनु पर्ला नि त। अनि अनुसन्धान पनि गर्छु भन्ने, त्योभन्दा पहिले चाहिँ नि कसैलाई दोषी करार गर्ने तपाईँहरू स्वयं प्रधानमन्त्रीले, अनि बाघ चाहिँ झम्टिनु पनि भन्ने तपाईँहरू, अनि चाहिँ तपाईँहरू भन्नुहुन्छ चाहिँ नि यस्तो यस्तो गरेर तपाईँहरूले बोलेको कुरा सब ठिक अनि विपक्षीले बोलेको कुरा सबै गलत त भन्नु खोजे। त्यसो भए
खगेनजी, मैले अघि नै भने नि, तपाईँको अहिले मुलुकमा संवेदना हराएको छ। को कति पहिला पनि यो चर्चा गरे जस्तो लाग्छ, यो घटनाभन्दा पहिले पनि मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छे, आइजी भइसकेको मान्छे वा चाहिँ महत्त्वपूर्ण ओहदामा बसिसकेका साथीहरूले नै आफ्नो जिम्मेवारी बिर्सेर, संवेदना बिर्सेर, राष्ट्रियको आफ्नो पदीय गरिमा बिर्सेर बोल्दाखेरि यस्ता दुर्घटनाहरू हुने गरेका छन्। प्रचण्डजीले के भन्नुभयो, ओलीजीले के भन्नुभयो, कति संवेदना पूर्वक बोल्नुभयो, कति संवेदना गुमाउनु भयो। संवेदनशील भएर बोलेको भए ठिकै छ, संवेदना गुमाउनु भयो भने त्यो दुःखद पक्ष हो, त्यसमा हाम्रो घोर आपत्ति छ। तर कुरा के रह्यो भने पूर्व राजाको कुरा रह्यो। घटनाक्रम कसरी विकसित भयो, मैले अघि नै भने कि त्यो घटनाक्रमलाई यसरी उछाल्ने, यसरी ठुलो दुर्घटनामा परिणत गर्ने र यो व्यवस्थालाई नै कतै के अरे क्षत विक्षत बनाउने, पुरो नेपाली समाजमा नयाँ खालको आतङ्क सिर्जना गर्ने अतिरञ्जित घटनाहरू देखिएका थिए। यही बीचमा ज्ञानेन्द्र शाहले एउटा उदण्ड मान्छेलाई बोलाएर फेरि कमान्डर फेरि लगाउँदाखेरि जसको सामाजिक उत्तरदायित्वको कुरा, जसका हरेक दिनका अभिव्यक्ति र प्रस्तुतिका कुरा, उसका हिजोका विगतका कुरा र वर्तमानमा उसका गतिविधिहरू हेर्दाखेरि सरकार र के अरे सत्तासीन पार्टीहरू, गणतन्त्रवादी भनेर आफूलाई भन्ने पार्टीहरू त्यस्तो लक्ष्यमा पुगे। तर मेरो तपाईँको कुरामा मेरो कहाँ सहमत हो भने जिम्मेवारीमा बसिसकेकाहरूले, मुलुकको प्रधानमन्त्री भइसकेकाले, वर्तमान प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले, पार्टी सभापतिहरूले त्यो तथ्यका आधारमा, प्रमाणका आधारमा नभइकन आवेग र उत्तेजनामा बोल्नु दुराशयपूर्ण, दुर्भाग्यपूर्ण हो।
फेरि जोडेँ मैले यसैमा तपाईँ थप्पर प्रश्न, प्रधानमन्त्रीले करार गरिसक्नु भएको छ यो सबै घटना पूर्व
त्यसमा खेद छ। सुन्न, प्रधानमन्त्री यस्तो हो, खैजी एकछिन, प्रधानमन्त्री, प्रधान न्यायाधीश र अदालतको इजलास होइन नि, उहाँले त्यसरी करार गर्ने कुरा छ नि, हामी सहमत छैनौँ।
सदनमा बोलेको कुरा, त्यसो भए उहाँलाई प्रश्न उठ्ने भने उहाँलाई कारवाही गर्ने भने तपाईँहरू
प्रश्न उठ्छ नि, यस्तो यथोचित समयमा हामी प्रश्न उठाउँछौँ।
पुष्टि नभएको कुरा उहाँले बोल्नुहुन्छ प्रधानमन्त्रीले।
होइन, सुन्नुहोस् न, एउटा कुरा के छ भने ज्ञानेन्द्र शाहका गतिविधिका कारणले समाजलाई उत्तेजित बनाउने, शान्ति सुव्यवस्था खलल गर्ने र नयाँ विद्रोह र द्वन्द्व को प्रारम्भ गर्ने प्रयत्न चाहिँ देखेको नेपाली काङ्ग्रेसले पनि हो।
यो घटनामा चाहिँ
तर यो घटनालाई संयमताका साथ पुलिस प्रशासनले, गृहमन्त्रीले, सरकारले संयमताका साथ लिएर जानुपर्छ भने अत्यन्त संयमता अपनाएको अवस्था हो।
यो घटनामा तपाईँको
त्यसो भएर कुरा के हो भने त्यो संयमतालाई संयमतामा कायम राख्दै त्यो घटनाका दोषी पक्षहरूलाई घटना घटाउने तत्त्वहरूलाई कानुनी दायराभित्र अनुसन्धान मार्फत ल्याउनु पर्ने कुरालाई प्रधानमन्त्रीले गएर पार्लियामेन्टमा बोलिदिने, आम सभामा बोलिदिने कुरा दुःखद हो।
यो घटनामा चाहिँ नि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्दा म थोरै प्रश्न पार्नु है, किनभने एकजना मान्छे भवनभित्र चाहिँ नि 4 घन्टासम्म पत्रकार, फोटो पत्रकार 4 घन्टासम्म चाहिँ नि भित्रबाट चाहिँ निकालिँदैन। त्यो पनि कहाँ? राजधानीको संसद भवनको अगाडिको छेउमा। पहिलो त सुरक्षा दिन सक्दैन, धेरै ठुलो भिडभाड पनि थिएन, तपाईँहरूकै दाबी हेर्ने हो भने 4-5 हजार मान्छे थियो होला भन्ने तपाईँहरूको आकलन छ। एउटा भवनमा लागेको आगो पनि तपाईँहरूले निभाउन सक्नुहुन्न, त्यो भित्र मान्छे जल्छ, तपाईँहरूलाई थाहा पनि हुँदैन। अनि एबी न्युजका चाहिँ सञ्चालकले पटक पटक फोन गरेर चाहिँ कसै रिसी पनि हुँदैन, अनि त्यहाँ कोही मान्छे पनि छैन भने चाहिँ व्याख्या गरिन्छ। जवाब यत्रो घटना भइसकेपछि गृहमन्त्री राजीनामा दिनु पर्दैन, अनि जिम्मेवारी लिनु पर्दैन, मैले सुरक्षा दिनु सकेन, जनतालाई बचाउन सकेन, राजीनामा दिनु पर्दैन, अलिअलि नैतिकता हुनु पर्दैन भन्नु खोजेँ कि। अनि कस्तो खालको गणतन्त्र ल्याउनु भयो कि तपाईँहरूले, नैतिकतावान नभएको?
खगेनजी, पुलिस प्रशासन, गृह प्रशासन त्यो दिन अत्यन्त धेरै के अरे सुन्नुहोस् न, अत्यन्त धेरै एकछिन बुझेँ तपाईँको यो संवेदनशील कुरा हो।
4 घन्टा एउटा मान्छे भित्रै अल्पत्र हुन्छ
संयमता अपनाउने नाममा गृह प्रशासनको अत्यन्त धेरै संयमता जस्तो देखियो। वास्तविकता के थियो भने एयरपोर्टको मुखैमा घटेको घटना थियो। त्यो दिनको घटना, त्यो दिनको आगालागीले मतलब राष्ट्रिय अन्तर्राष्ट्रिय उडान पनि 3-4 घन्टै अवरुद्ध भएको पनि समाचार आयो, बुझ्नुभयो नि। त्यो आगो निभाउन गएको दमकल पनि तोडफोड भएको समाचार आयो, बुझ्नुभयो नि। यो दुःखपूर्ण कुरा हो कि जुन पक्षले घटाए पनि, जुन पक्ष दोषी भए पनि, जुन पक्ष त्यो घटनाबाट पीडित भए पनि त्यो दुःखपूर्ण कुरा हो। राज्यलाई फेरि म यो वा कुरा जान्दिनँ, म गृहमन्त्री कुरा पनि जान्दिनँ, कहीँ कमजोरी अनुसन्धानबाट गृह प्रशासन कमजोरी छन् भने गृहमन्त्रीले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कुरा पनि छँदैछ, लोकतन्त्रमा त्यो कुरा जायज हो। तर जसरी समाजलाई उत्तेजित बनाउने, जसरी वातावरण बिथल्ने, जसरी के अरे रक्तपातपूर्ण स्थिति निर्माण गर्ने जुनसुकै पक्ष पनि कारबाहीको दायरामा आउनुपर्छ।
होइन, प्रदर्शनकारीले अराजक बन्न सक्छ। हेर्नुहोस्, प्रदर्शनकारी विरुद्ध राज्यको विरुद्ध अराजक बन्न सक्छ, त्यसको जिम्मेवारी हामी कसरी लिने भन्ने कुरा राज्यले संयमता अपनाउनु पर्दैन।
कसरी सक्छ? होइन, सुन्नु न एउटा कुरा के, प्रदर्शनकारी अराजक बन्यो, अराजकतालाई रोक्नु त गृह प्रशासनको ड्युटी होला नि त।
खै त सफल भएको
तपाईँको यो अहिलेको संविधानले, यो व्यवस्थाले अराजकताको परिकल्पना त गरेको छैन नि। हामीले काङ्ग्रेसले भनिरहेछौँ ज्ञानेन्द्र शाह नेपाली नागरिक हो। नेपाली नागरिकका हिसाबले नेपाली काङ्ग्रेस के मान्यता राख्छ भने नेपाली नागरिकका हिसाबले उसले सक्रिय राजतन्त्रको परिकल्पना गरेर अर्काको अधिकार हनन नहुने गरी माग राख्न सक्छ, धर्मको हिन्दू राज्यको माग राख्न सक्छ।
त्यो घटनामा पूर्वराजा देखिँदैन,
तर भने देखिने नदेखिने कुरा होइन नि खैजी।
आशंका भरमा चाहिँ आरोप लाउने त।
उहाँलाई सक्रिय राजा बनाउनका लागि आन्दोलन गरिया छ, उहाँको घरमा बैठक बसिया छ, एउटा बिचरा पुरानो राजनीतिज्ञलाई विस्थापित गरेर अर्को नयाँ नयाँ के अरे एउटा उदण्ड मान्छेलाई ल्याएर जिम्मेवारी उहाँले तोक्नु भएको छ। अनि जिम्मेवार छैन भनेर तपाईँहरू जस्ता मिडियाले नि भनेर भएन नि त, तपाईँहरू पनि जिम्मेवार भएर प्रस्तुत हुनु पर्यो नि।
हामीले तपाईँलाई के भनेका भने अनुसन्धान पहिला गर्नुहोस्, त्यसपछि बोल्नुहोस्, को को चाहिँ दोष होला, त्यसपछिको काम पाटो होला।
त्यो सुन्नु अनुसन्धानको काम त होइन न, एउटा तपाईँको खगेनजी, म तपाईँको प्रश्नसँग कहाँ सहमत छु भने मैले अघि नै डिफर गरेँ नि त, तपाईँको प्रश्न कहाँ सहमत छु भने अनुसन्धानै नभइकन छानबिन प्रारम्भ भएको छ, मुद्दा अहिले भर्खर भर्खर सामान्य मान्छेहरूलाई चलिरहेछ, राप्रपाका एक दुईजना नेताहरू हिरासतमै हुनुहुन्छ, कोही भागिरहेछन्, ती कुरा छन्।
अनुसन्धानै भएको छैन तपाईँहरू चाहिँ आरोप प्रत्यारोप लाउनुहुन्छ, यो त सभ्यता होइन नि भन्नु खोजे।
ती कुराको निर्णय निर्कुल नभइकन प्रधानमन्त्रीले पार्लियामेन्टमा कसैलाई दोषी करार गर्ने कुरा चाहिँ जायज होइन।
तपाईँको पार्टीको पनि निर्णय हो, तपाईँको पार्टीको पनि निर्णय हो नि त यो त।
होइन, हाम्रो पार्टीले पनि के भनेको छ भने, हाम्रो पार्टीले यहाँ सुन्नुहोस् न, हाम्रो पार्टीले भनेको छ, नेपाली काङ्ग्रेसले के भनेको छ भने त्यो सारा घटनाको साजिश योजना निर्मल निवासबाट बनेको छ, उहाँकै उपस्थितिमा, एकछिन, उहाँकै उपस्थितिमा बनेको छ।
जिम्मेवारी लिनुपर्छ ज्ञानेन्द्र शाहले। त्यसो भए
एकजना पूर्व संयमित, पूर्व चाहिँ राजनीतिज्ञ, पूर्व पञ्चको संयोजकतामा बनेको जुन समिति थियो नि, आन्दोलन समिति, त्यसलाई विस्थापन गरेर एउटा नयाँ उदण्ड मान्छेलाई जसको क्यारेक्टर नै त्यही खालको छ त्यसलाई ल्याएर बनाउने उहाँकै निर्देशनमा भएको हुँदा त हामीले इङ्गित गरेका छौँ नि। हामीले खालि काङ्ग्रेसले के भन्यो भने कङ्ग्रेस पार्टीलाई आशंका यो सारा कुराको सूत्रधार त्यहाँ भएको छ, त्यहाँ छानबिन प्रारम्भ गर्नु भनेर सरकारसँग कङ्ग्रेस पार्टीको माग हो नि।
यति नैतिकता काङ्ग्रेसले देखाउने, काङ्ग्रेसले नैतिकता देखाउने, काङ्ग्रेसले नियत्ता जनतामाथि चाहिँ नि 2008 सालमा चाहिँ मिति सकिएका, 2008 साल भन्दा कति हो 2008 साल भनेको तपाईँलाई थाहा होला, 1-2 वर्ष अगाडि पनि होइन। 2008 सालमा चाहिँ मिति सकेका, 2010मा मिति सकेका निर्दोष जनतामाथि अराजकै होलान्। संविधानको कुन चाहिँ बुदाले, कुन चाहिँ उसले चाहिँ तपाईँहरूलाई चाहिँ नेपाल प्रहरीलाई चाहिँ नि असुगाँस प्रहार गर्नुभयो?
त्यो चरम त्रुटि हो, त्यो सरकारी, सुन्नुहोस् न, होइन काङ्ग्रेसले यतातिर दृष्टि, सुन्नुहोस् न भने, सुन्नुहोस् न
तपाईँले यसमा बोल्नु भएको छ, काङ्ग्रेसले बोल्यो, यसमा काङ्ग्रेसले बोल्यो, खै निष्कर्ष निकाल्यो भने के यसमा के गृहमन्त्री होइन काङ्ग्रेसको?
खगेनजी, त्यो गृह प्रशासनको चरम त्रुटि हो। त्यो त्रुटि अविलम्ब करेक्सन गर्नुपर्छ। त्यो क्षमायोग्य त्रुटि होइन, त्यो गम्भीर त्रुटि हो।
तपाईँलाई सीमा त्यही भएर गृहमन्त्री राजीनामा दिनु पर्दैन भन्नुहुन्छ, राजीनामा दिनु पर्दैन, यसरी प्रयोग गर्न पाउँछ?
त्यसमा होइन, सुन्नुहोस् न, राजीनामा यस्तो हो कि राजीनामा अहिले मैले तपाईँको सुन्नुहोस् न, तपाईँको खगेनजी, तपाईँको टेलिभिजनमा आएर मैले गृहमन्त्रीको राजीनामा दिने र नदिने भनिनँ नि।
गल्ती गर्ने मान्छेलाई कारवाही, गृहमन्त्रीलाई कारवाही हुनुपर्ने नि यो घटनामा प्रयोग गर्न पाउँछ?
मैले के भने, हिंसक पक्षबाट पनि त्रुटि भएको छ, त्यो हिंसा रोक्न नसक्नु सरकारी पक्षबाट पनि त्रुटि भएको छ।
त्यो त ठिक छ। मैले भने जानी जानी चाहिँ नि मितिसकेर चाहिँ
ती त्रुटिको छानबिन गरेर चाहे गृहमन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे पूर्व राजा हुन्, यी सबै कानुनको दायराभित्र आउनुपर्छ।
त्यो घटना अर्को पाटो छ।
यो क्लियर कुरा छ।
जानी जानी चाहिँ जब चाहिँ जनतामाथि चाहिँ नि मितिसकेका चाहिँ नि ग्यास अश्रु ग्यास प्रहार गरिन्छ भने यसमा क्षमायोग्य हुन्छ, गृहमन्त्रीलाई क्षमायोग्य हुन्छ, यसमा मान्न सकिन्छ?
त्यो त चरम त्रुटि हो। क्षमायोग्य भनिनँ नि मैले। गृहमन्त्रीजी पनि कहीँ कतै कमी कमजोरीमा सामेल हुनुहुन्छ भने उहाँ पनि सजायको भागीदार हुनुहुन्छ।
काङ्ग्रेसलाई प्रमाण दिनुपर्ने हो।
होइन, प्रमाणको कुरा, प्रमाण त छापामा आयो नि। 2008मा म्याद सिद्धिएको चाहिँ अश्रु ग्यास प्रयोग गर्नु त जनस्वास्थ्यको लागि त हानिकारक हो नि त।
अनि गृहमन्त्री चाहिँ नि पूर्वजलाई दोष दिने, आफूले गरेको गल्ती स्वीकार्नु पर्दैन, उहाँलाई कारवाही नहुनुपर्ने।
त्यो त पर्छ, त्यो पर्छ खगेनजी।
2008 सालमा, 10 सालमा चाहिँ 12 सालमा चाहिँ मितिसक्यो, के त तपाईँहरूले घोटला गरे हुनसक्छ? प्रश्न त यही हो नि त। नत्र जनतामाथि चाहिँ नि मितिसकेका चाहिँ अश्रु ग्यास, त्यो पनि 1 वर्ष 2 वर्ष पनि होइन, 15 वर्ष, झन्डै 15 वर्ष चाहिँ पुराना चाहिँ अश्रु ग्यास प्रहार गर्नुभएको छ।
15 वर्ष, 15 वर्ष हो।
तपाईँले जनता मार्न खोजे होइन अश्रु ग्यास गोलाएर, यो विषादी होइन तपाईँले प्रहार गरेको।
त्यो के अरे 62-63को आन्दोलनपछि त झन्डै प्रयोगै भएर हिँड्छ, त्यस्तो देखियो होइन। त्यो गृह प्रशासनको गम्भीर त्रुटि हो। यस प्रश्नमा म तपाईँहरूसँग सहमत छु। त्यो गम्भीर त्रुटि हो, यो करेक्सन हुनुपर्छ, यसका दोषीलाई कारवाही हुनुपर्छ।
अनि गृहमन्त्री चाहिँ ठाउँ ठाउँ पुगेर चाहिँ भन्दैन त सबै पूर्वजलाई दोष दिनु, आफूले गरेको दोष भन्नु पर्दैन, जनतालाई भन्नु पर्दैन।
होइन, सुन्नुहोस् न खगेनजी, जसरी त्यो घटना घटियो, जसरी उदण्डता चाहिँ प्रदर्शन गरियो, जसरी आगजनी भयो, जसरी लुटपाट भयो, त्यो त अक्षम्य अपराध हो। र गृह प्रशासनले जुन खालका गतिविधि गर्यो, जुन खालको म्याद सिद्धिएको टेयर ग्यास प्रयोग गर्यो, जुन खालको ऊ जति संयमित हुनुपर्ने थियो, जति सुरक्षा व्यवस्था उसले चाहिँ प्रबन्ध गर्नुपर्ने थियो, थाहा थियो नि त। 2-4 दिनदेखि मैले अघि नै भने नि, नयाँ जनआन्दोलनका शहीदहरू निर्माण गरौँ, शहीदहरूलाई सलाम गरौँ, शहीदहरूको नामावली निकालौँ भनेर जसरी आतङ्क फैलाउनु गरिएको थियो, त्यसको तुलनामा त त्यो के अरे त्यो त्रुटि होइन म भन्दिनँ, त्रुटि हो, त्यो त अक्षम्य हो। तर जसरी म्याद सदिएको प्रयोग गरियो, जसरी सुरक्षा संवेदना अपनाउनु पर्ने थियो, जसरी सतर्कता अपनाउनु पर्ने थियो, त्यो गर्न नसक्नु पनि गृह प्रशासनको कमी कमजोरी हो। यो कमी कमजोरी पनि छानबिन गरेर दोषी र असक्षममाथि कारबाही अनुसन्धानमा ल्याउनु।
यो घटनामा यदि सत्यता बाहिर आयो भने गृहमन्त्रीमाथि कारवाही हुन्छ? 8 सदस्य तपाईँहरू चाहिँ जसरी दाबीको साथ भन्दै काङ्ग्रेसले बोलेको छ नि पूर्व,
होइन होइन, सुन्नुहोस् न गृहमन्त्रीजी, सुन्नुहोस् न, अहिले मैले तपाईँको टेलिभिजनमा न खगेन्द्र विष्टजीले न गुरु बरालले दोषी करार गरेर गृहमन्त्री दोषी हुने होइन नि। तपाईँले पनि भन्दै हुनुहुन्छ अनुसन्धानमा गृहमन्त्री पनि आउनुपर्छ।
मैले स्थलगतबाट चाहिँ फोटो खिचेर ल्याएको छु, प्रमाण तपाईँलाई दिन सक्छु।
तर सुन्नुहोस् न, तपाईँ गुरु बराल
तपाईँ त्यही तपाईँलाई प्रश्न गर्दैछु, कुन बुदाले चाहिँ नि गृहमन्त्रीलाई चाहिँ त्यो आदेश दिन लगायो कि?
खै गुरु बराल भनेको अदालत होइन नि, खगेन्द्र विष्ट भनेको अदालत होइन नि।
त यति त थाहा छ होला नि त।
यो छानबिन समिति, सुन्नुहोस् न एकछिन,
मितिसकेको चाहिँ नि एउटा वस्तु त खान मिल्दैन भने तपाईँलाई चाहिँ अश्रु ग्यास प्रहार गर्न मिल्छ त भन्नु खोजेँ कि?
छानबिन सुन्नुहोस् न, छानबिन समिति छ, काम गरिरहेछ, त्यसले निर्णय ल्याउला, प्रमाण ल्याउला, प्रमाण बुझ्ला, तपाईँले खिचेको फोटो पनि त्यहाँ पुग्ला, त्यसपछि गर्नुपर्ने भए गरौँला नि कारबाही।
कुन अनुसन्धानले
तर अहिले मैले गृहमन्त्री रमेश लेखकलाई पुरै दोषी करार गरेर दोषी हुने, तपाईँले निर्दोष भनेर निर्दोष हुने होइन नि। कमी कमजोरी छन् भने लोकतन्त्रमा कोही पनि उम्कन पाउँदैन, चाहे ज्ञानेन्द्र शाह होस्, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे गुरु बराल होस्, चाहे रमेश लेखक होस्, कोही उम्कन पाउँदैन।
पार्टी बनेन त भन्न खोजेँ कि? त्यही त तपाईँहरूको शनिबारको चाहिँ जुन छलफल मिटिङ भयो नि,
हामी त्यो मूल्य र मान्यता र हामी त्यो कानुनी राज्य स्थापना गर्ने पक्षमा अनवरत लागेका छौँ र अनवरत लाग्छौँ।
जुन बुढानीलकण्ठमा शनिबार चाहिँ छलफल भयो नि, मात्रै केन्द्रित कहाँ थियो भने पूर्व राजामा केन्द्रित थियो। हामीबाट भएको गल्ती के हुन्, समस्या के हुन्, हामीले के यसरी किन पऱ्यो भने यहाँ समस्या, यहाँ प्रश्न उठेन कि बहस यहाँ उठ्दै उठेन तपाईँहरूको।
होइन, सुन्नुहोस् न, हामीले खै हामीभित्रका समीक्षा पनि हामी गरेका छौँ, हामीभित्रका कमी कमजोरी पनि औँल्याएकै छौँ। हाम्रो पार्टी के हो भने आफूभित्रका कमी कमजोरी पनि औँला ठड्याएर जमेर प्रतिवाद गर्छौँ, जमेर विरोध गर्छौँ र समीक्षा गर्छौँ, होइन? र त्यो घटनामा के देखियो भने हेर्नुहोस् न, हामीले लुकाएर लुक्दैन नि त। जुन पक्ष आन्दोलनरत पक्ष छ त्यो पक्षले राज संस्थाको माग गरेका छ, पूर्व राजाको घरमा बैठक बस्या छ, त्यो नेतृत्व एउटा पहिला उहाँले तोक्नु भएको छ, पछि अर्को तोक्नु भएको छ। यो त ओपन सेक्रेट छ नि त, यसलाई मात्रै इङ्गित गरे हौँ होइन।
यो पुरा घटनाको पुरा के अरे जुन खालको द्वन्द्वात्मक हिंसात्मक द्वन्द्वको के अरे अनुसन्धानको सियो त्यता तेर्सिन्छ है, औँला त्यता ठडिन्छ, त्यता अनुसन्धान गर भने हो नि हामीले। ठिक छ त, अनुसन्धानबाट निर्दोष भए ठिकै छ।
अब त्यसको प्रधानमन्त्री कुरा जोडेँ मैले, प्रधानमन्त्रीको त्यसको एक दिन अगाडि मात्रै प्रधानमन्त्री बोलेको कुरा, हरेक देशको प्रधानमन्त्री जवाबदेही हुनुपर्छ, संवेदनशील हुनुपर्छ, पूर्व चाहिँ चनाको हुनुपर्छ। तर प्रधानमन्त्री त्यो घटनाक्रमलाई कसरी लिनुभएको छ? हल्का रूपमा लिनुभएको छ। 72 वर्ष पार्नु 5-10 हजार मान्छे आउँछ, सभा बस्छ, त्यसरी राजा आउँछ भनेर होच्याएर, कसैलाई होच्याएर कसैको चाहिँ त्यति मात्रै सदनमा त उहाँले के भन्नुपर्छ, 25 गतिको चाहिँ फागुन 25 गते कथित मान्छेहरू आएर चाहिँ स्वागत गर्यो, जुन संविधानले पनि कसैलाई चाहिँ होच्याउनु मिल्दैन, प्रधानमन्त्री होच्याउनु मिल्दैन, त्यसको प्रश्न कसैले उठाएनन्। र अर्को पनि उहाँले के संवाद जोड्नु भएको छ भने, जसरी तपाईँले 7 गते बोलेको, फागुन 7 गते बोलेको ज्ञानेन्द्र शाहले बोलेको संवादलाई तपाईँलाई यो घटनाक्रमलाई यी प्रमाण तपाईँले जुडाउँदै हुनुहुन्छ, त्यसमा स्वयं प्रधानमन्त्री जो कोही चाहिँ पार्टीको चाहिँ व्यक्ति पनि होइन, कसैले एमालेमाथि सरकारमाथि जाइ लाग्यो भने युवा सङ्घले बाघ चाहिँ झम्टिन्छ भने के त यो, अरिङ्गाल चाहिँ टोक्नुपर्छ भने के त यो?
सुन्नुहोस् न
अनि तपाईँले उस्काएको चाहिँ नहुने, अरूले चाहिँ उस्का मानिदिनु पर्ने,
खैनजी, सुन्नुहोस् न खैनजी, एउटा कुरा के छ भने म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, बुझ्नुभयो नि?
सरकारमा हुनुहुन्छ नि तपाईँहरू।
यहाँ सुन्नुहोस् न एकछिन, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ म। एकदमै यथार्थपरक भएर र छातीमा हात राखेर भन्छु, हामी छिमेकी फेर्न सक्दैनौँ। हामीले यो व्यवस्थाभित्र यही भएका हाम्रा छिमेकी पार्टीहरूलाई, मित्र पार्टीहरूलाई, यहाँका अस्तित्वशाली पार्टीहरूलाई सँगै सँगै लिएर हिँड्ने हाम्रो बाध्यता, दायित्व हो, जिम्मेवारी हो त्यो राजनीतिक स्थिरताका लागि। तर हाम्रा छिमेकीहरू कस्ता छन् भने हामीसँग जति राजनीतिक अभ्यासमा भएका अधिकांश खेलाडीहरू लोकतन्त्रका कच्चा छन्, लोकतान्त्रिक मूल्य र मान्यतामा कमजोर छन्, विश्वास कम गर्छन्। त्यही अन्तर्गतका पात्र तपाईँले इङ्गित गर्न खोजेका पात्रहरू पनि हुन्। त्यो क्षोभपूर्ण हो, समाजलाई भड्काउने कुरा हो, समाजलाई द्वन्द्व पुर्याउने कुरा हो। एउटा मुलुकको जिम्मेवार मान्छेले आफू जिम्मेवारी रहिन्जेल जिम्मेवारीबाट बाहिर गएपछि पनि यो राज्यका लागि, यो समाजका लागि, यो मुलुकका लागि, यो लोकतन्त्रका लागि म कति संवेदनशील हुनुपर्छ भनेर बुझ्ने स्वयं व्यक्तिको कुरा हो।
यो घटना चाहिँ त्यसो भए प्रधानमन्त्री दोषी छैन, उहाँले त्यसै हल्का रूपमा लिनुहुन्छ हरेक घटनाक्रमलाई।
त्यसो भएर एकछिन मलाई सुन्नुहोस् न, एकछिन खैनजी मलाई समय दिनुहोस्। त्यसो भएर म दावासाथ तपाईँको टेलिभिजनमा भन्छु, यो देशका कम्युनिस्टहरूको लोकतन्त्रप्रतिको विश्वास र लोकतन्त्रप्रतिको अभ्यास कमजोर छ। तर फेरि तपाईँले मलाई प्रश्न गर्नु किन सहयात्रा गर्नुभएको छ त? त्यो हाम्रो मजबुरी हो। हामीले 47-48देखि 62-63सम्म पनि कहिले एमालेलाई लोकतान्त्रिक अभ्यासमा डोर्याउँदै डोर्याउँदै उनीहरूलाई कमिटेड गर्दै ल्याउनु परेको छ, कहिले माओवादीलाई कमिटेड गर्दै ल्याउनु परेको छ। यो हाम्रो राजनीतिक बाध्यता हो। यही बाध्यताको परिधिभित्र हामी रहेका छौँ। के गर्नुहुन्छ? केपी ओलीजीले बोलिदिनु भयो पार्लियामेन्टमा, आफ्नो युवा सङ्घको भेलामा बोलिदिनु भयो। मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे, मुलुकको पार्टी सभापति भइसकेको मान्छे कति संवेदनशील भएर बोल्नुपर्छ भने त स्वयं उहाँको कुरा हो नि, बुझ्नुभयो नि?
उहाँ चाहिँ कुनै व्यक्ति होइन नि त प्रधानमन्त्री। तपाईँले प्रश्न उठाउनु भयो, काङ्ग्रेसले प्रश्न उठायो, निष्कर्ष निकाल्यो, उसका काम त प्रधानमन्त्रीले स्वयं गर्यो।
अरे भने त मैले, सुन्नुहोस् न, मैले भने नि त प्रश्न, ए बाबा यही हो निष्कर्ष, मैले भने नि त उहाँले बोल्न हुन्थेन, उहाँले बोल्न हुन्थेन, उहाँहरूको लोकतान्त्रिक अभ्यास कम छ, उहाँले यो पद्धतिलाई धेरै परिष्कृत बनाउन चाहनुहुन्न।
तपाईँलाई सबै
तर हाम्रो बाध्यता के छ भने उनीहरूलाई लिएर हिँड्नुपर्ने बाध्यता छ। यो हाम्रो मजबुरी हो के खैनजी।
तपाईँले गणतन्त्र ल्याइदिएको, तपाईँलाई जे बोलिने जे गरिने सबै छुट, तपाईँलाई भ्रष्टाचार गरिने हुने, जे बोलिने गाली गलोज गरिने हुने सबै छुट तपाईँहरूलाई।
अरे अरे कसले, सरी सरी सरी, त्यस्तो हुँदै होइन।
प्रधानमन्त्रीलाई छुट भएन।
त्यस्तो कसरी छुट भयो?
उहाँले जे उहाँले युवा सङ्घलाई के भन्नुभयो भने तपाईँहरू बाघ चाहिँ झम्टिन्छ भने के त, के भने त यो उस्काएको होइन, भड्काएको होइन यो।
ए तुहाँको गम्भीर त्रुटि हो।
तपाईँहरू बोल्नुभयो जसरी पूर्वजले तपाईँहरूले आरोप लाउनुभयो, प्रधानमन्त्री यसरी नबोल्नु पर्ने, तपाईँहरूले निष्कर्ष निकाल्नुभयो त भन्न खोजेँ के।
किन बोलेन? अरे बाबा, तपाईँले अहिले कोसँग क्वेसन गर्दै हुनुहुन्छ खैनजी? नेपाली काङ्ग्रेसको एउटा सदस्यसँग बोल्दै हुनुहुन्छ।
लोकतन्त्र बलियो हुनुको
मैले यो तपाईँको सार्वजनिक टेलिभिजनमा बनाएको छु।
लागि हामीले चाहिँ प्रधानमन्त्रीलाई पनि सच्याउनुपर्छ, तब मात्र चाहिँ लोकतन्त्र बलियो हुनसक्छ, गणतन्त्र बलियो हुनसक्छ।
सुन्नुहोस् न, ए बाबा, सच्याउने जिम्मेवारी कसको त?
तपाईँहरू त सरकारमा हुनुहुन्छ नि त।
ए बाबा, सरकारको मात्रै होइन नि, यही हो सच्याउने भनेको। माउन्टेन टेलिभिजनमा आएर लाइभ प्रोग्राममा तपाईँसँग कङ्ग्रेसको केन्द्रीय सदस्यले भनेको छ, त्यो गल्ती हो, त्यो बोल्न हुन्थेन, त्यो गैर जिम्मेवार व्यक्ति हो भनेको छ नि त। तपाईँहरू जस्ता मिडिया कर्मीले पनि औँला ठड्याएर सच्याउने हो, म जस्ता राजनीति कर्मीले पनि सच्याउने हो, सारा छापाहरूमा लेखिया छ आफ्नो तह र तब्काबाट। यो व्यवस्थालाई, यो लोकतन्त्रलाई बलियो बनाउन सबैको दायित्व। सबै लोकतन्त्रप्रति कमिटेड छैनन्, कोहीको कमिटमेन्ट कमजोर छ, कोही भर्खरै लाछन्, कोहीले समयकाल परिस्थिति यसलाई उपयोग मात्रै गरेका हुन्, पुरा विश्वास छैन। यो सबै परिस्थितिलाई यसलाई खँदिलो दरिलो बलियो बनाउने दायित्व तपाईँहरू जस्ता मिडियाकर्मीको पनि हो, हामी जस्ता राजनीतिकर्मीको पनि हो, शिक्षकको पनि हो, विद्यार्थीको पनि हो, प्राध्यापकको पनि हो, सबैको। सबै कमिटेड साथ लाग्यो भने मात्रै यस्ता प्रवृत्तिहरू निस्तेज भएर राज्यप्रति जिम्मेवारी बढ्छ र बढाउने दायित्व हामी त्यसमै लागिरहेछौँ।
अझ छ प्रश्न पार्नु होला, सुरक्षा जिम्मा चाहिँ नि काङ्ग्रेसको हातमा थियो। ल ठिक छ, तीन कुनेमा त तपाईँहरूले चाहिँ थेक्न सक्नु भएन, त्यो ठिकै पनि थियो होला। त्यहाँनिर चाहिँ धेरै मान्छेहरू त भिडभाड तोडफोड भयो। बालकुमारी चाहिँ सम्मको चाहिँ घटनाक्रम, जडीबुटीसम्मको घटना जो चाहिँ घटनाक्रम भएको ठाउँबाट चाहिँ झन्डै 1-1.5 किलोमिटर टाढा पर्छन्, त्यहाँ पनि तपाईँले सुरक्षा दिन्छ। यति कमजोर देखियो हेर्दाखेरि राज्य भने अन्य ठाउँमा हुने राजधानीमा भन्दैछु म फेरि
खगेनजी,
यति कमजोर हुन्छ त भन्नु खोजेँ कि यति कमजोर हुँदाखेरि पनि कसैले राजीनामा दिनु पनि सकेनन्, सरकारै ढल्थ्यो होला नि त कुनै कुनै देशमा भएको भए त, नेतृत्व लिन्थ्यो होला नि त।
खगेनजी, यसलाई तपाईँले, मैले अघि पनि भने, यो पटक पटक धेरैचोटि रिपिट भयो कि सरकार पुरै सुरक्षा निकाय अत्यन्तै डिफेन्सिभ भएर हामीले अलिकति आक्रामक हुँदाखेरि आन्दोलनकारीहरू योभन्दा ठुलो घटना घटाउनको लागि उद्धत छन् भन्ने कुरा ज्ञात थियो। त्यो सुरक्षा संवेदना अत्यन्त संयमित भएर अपनाउँदाखेरि यी सबै घटनाहरू घट्या हुन् क्या।
कहाँनिर सफल भयो
एक त सुन्नुहोस् न, भाट भटिनेको कुरा गर्नु छ, जडीबुटीको कुरा गर्नु छ, हो त्यही त हो त अराजकता।
न भाट लिन तपाईँहरू सफल,
उहाँहरू के चाहनुहुन्थ्यो भने मात्रै बसेर प्रदर्शन गर्ने मात्रै, यस्तो कस्तो राम्रो हुन्थ्यो कि 15 गतेको 15 गतेको जुलुस 16 गते ठुलो, 17 गते झन् ठुलो, 18 झन् ठुलो, आज 19 झन् ठुलो हुँदै जान्थ्यो नि त। त्यो संवेदनशीलता अपनाएका भए, त्यो शान्ति सुव्यवस्था कायम गरेका भए, त्यो मर्यादा कायम गरेका भए। तर उहाँहरूको उद्देश्य के थियो भने एकैचोटि आगो लगाइदिने, एकैचोटि तोडफोड मचाइदिने, एकैचोटि हत्या हिंसा लुटपाट मचाइदिने उद्देश्यबाट ग्रसित थियो र यस्ता दुर्घटनाहरू घटे। हामीले के सरकारी निकायले के कल्पना गरेका थिएन भने यस्तो के अरे विध्वंसात्मक कुरामा जाँदैनन् होला भन्ने भ्रममा पनि सुरक्षा निकाय परेको हुनसक्छ नि त।
त्यस्तो हुने होइन नि त भन्नु खोजेको, उच्च सतर्क हुनु पर्दैन जसको जे काम
होइन, ऊ त्यो त त्यहाँ त त्रुटि होइन, मैले भने नि खैजी, त्यहाँ त त्रुटि भयो, त्यहाँ त गृह प्रशासन कमजोरी देखियो, नदेखिएको भनिनँ नि मैले। त्यसलाई कहाँ चाहिँ कमजोरी भयो त्यो खोजेर अनुसन्धान गरेर कमजोरी गर्ने निकायहरूलाई त अनुसन्धानको घेराभित्र, कानुनी घेराभित्र ल्याउनु पर्यो नि।
त तपाईँहरूको कहाँनिर कमजोर देखिँदैन भन्नु खोजेको कि केही समय अगाडि चाहिँ बाढी गएको थियो, बाढीमा चाहिँ एकजना चाहिँ त्यहाँ पब्लिकले जोगाउनु पऱ्यो, सरकारले राज्यले सकेन। राज्यले के भन्थ्यो भने चाहिँ भिजिबिलिटी कम थियो भने चाहिँ तपाईँ यही गृहमन्त्री थिए, पछि चाहिँ प्रश्न उठ्यो भिजिबिलिटी कहाँनिर कम थियो भने चाहिँ उठाउँदाखेरि त्यसको जवाब दिन सक्नु भएन गृहमन्त्रीले, रमेश लेखकले। त्यसपछि चाहिँ नि एयरपोर्टमा चाहिँ प्लेन खस्दाखेरि पनि तपाईँले घन्टौँ लगाउनु पऱ्यो उद्धार गर्नको लागि, त्यहाँ पनि सुरक्षा निकाय कोही पनि भेटिएन हेर्दाखेरि भनेपछि पटक पटक तपाईँहरू चाहिँ नि त्रुटि गर्दै जाने, तपाईँलाई चाहिँ छुट पाउनै पर्ने अनि कसैको अन्दाजको भरमा चाहिँ नि कारवाही हुनुपर्ने भन्ने चाहिँ तपाईँले चाहिँ आरोप लाउँदै जाने हो भने यसले गणतन्त्र लोकतन्त्र बलियो हुन्छ त भन्नु खोजेँ कि।
नै
अब अर्को घटना जोड्छ, बालकुमारी घटनाक्रममा चाहिँ जुन चाहिँ दुईजना युवक जो चाहिँ मलाई लेबर भिसामा चाहिँ कोरिया जान्दै भनेर चाहिँ आन्दोलन गरेका थिए, ती व्यक्तिमा निहत्था व्यक्तिमा चाहिँ गोली प्रहार गर्यो। त्यो कुनै पनि मापदण्ड त्यहाँ पुरा हुँदैन गोली प्रहार गर्दाखेरि। अनुसन्धानले पनि यी व्यक्तिलाई कारवाही गर भन्यो, त्यतिखेर पनि सरकार तपाईँहरू नै हुनुहुन्थ्यो। तत्कालीन भौतिक पूर्वाधार मन्त्री ज्वाला, प्रकाश ज्वाला लगायत कैयौँ चाहिँ त्यसमा दोषी देखिए, कहीँ कारवाही भयो?
के अरे ज्वाला, सुन्नुहोस् न, अहिले अहिले अहिले
जनतामाथि तपाईँहरू गोली पनि चलाउनु पाउने, घटनाबाट अनुसन्धान पनि दोषी हुन् भनेर देखाउने पनि, तर कारवाही हुनु पर्यो।
अहिले त्यो घटनाको त अनुसन्धानको क्रम भएर दोषीहरू उप कारवाहीको गतिविधि अगाडि बढेकै छ।
पटक पटक तपाईँहरू
तपाईँले बालकुमारी घटनाको दोषीहरू होइन, पुस्ताउको कुरा होइन नि, त्यो त प्रक्रियागत कुरा हो, कानुनी कुरा हो।
कुन घटनाको? बालकुमारीको? अब त्यो पुस्नु लाग्छ होला तपाईँहरू चाहिँ
र अब अहिले समाजमा खैँची के हो भने तपाईँलाई यथार्थपरक भएर भन्दाखेरि सानो कुरालाई अतिरञ्जित गरेर जनतामा उत्तेजना फैलाइदिने, अराजकता मचाइदिने र चाहिँ के अरे एकले अर्कालाई दोष मात्रै थुपार्ने प्रवृत्ति बढेको छ। यी सबै, चाहे बालकुमारी घटनाका कुरा गर्नुहोस्, चाहे अस्तिको लुटपाटका कुरा गर्नुहोस्, चाहे बाढीका कुरा गर्नुहोस्, बाढीको कुरा त अत्यन्तै संवेदनशील कुरा हो, धेरै ठुलो हामीले यो मुलुकको ल्यागतभन्दा धेरै ठुलो चाहिँ बाढी आयो। यी सबै कुराहरूबाट हामीले पाठ सिकेर आगामी दिनमा यसलाई कसरी बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने गतिमा समीक्षा गर्न जरुरी छ के। हिजोको कमी कमजोरीलाई करेक्सन गर्दै आगामी दिनमा यसलाई कसरी प्रभावकारी बनाउने हो त नि, कसरी बढी प्रभावकारी बनाउन सकिन्छ भनेर हामी त्यता समीक्षा गर्न जरुरी छ।
फेरि यो घटनाको बारेमा
हिजोको मात्रै घाउ कोट्याएर त्यही मात्रै घुमिराख्यौँ भने हामी कहीँ पुग्दैनौँ।
अब यो घटनामा थोरै अर्को एङ्गलबाट तपाईँलाई प्रश्न सोधेँ मैले। जुन घटनाक्रम भयो तिनीहरू त्यो चाहिँ अराजक थियो, त्यो कुनै पनि समाजले स्वीकार्न सक्दैन, त्यो सत्य पाटो हो।
यही घटनाक्रमलाई पनि हेर्ने हो भने सरकारको एक खालको चाहिँ नि संवाद छ, म भन्दैछु सरकार लगायत गणतन्त्रवादी पार्टीहरू भनौँ एक खालको संवाद छ। र के त्यहाँ स्थलगत रिपोर्टिङ गर्दाखेरि त्यहाँ पुग्दाखेरि त्यही वरिपरिका चाहिँ भवनका चाहिँ मान्छेहरू घरपेटीहरूले पनि के बोलेका छन् भने यो घटना न्युज जस्तो पनि देखिन्छ र केही विज्ञहरूले पनि बोलेका संवाद। जुन घरमा ढुङ्गा प्रहार भएको छ त्यसकै अर्को छिमेकीले के बोलेका छन् भने यो छतको माथिबाट चाहिँ नि अश्रु ग्यास प्रहार भएका थिए त्यो घटनाक्रम हुनुभन्दा पहिला नै, अनि त्यसपछि त्यो भिड अराजक बन्या हो भनेर चाहिँ केही व्यक्तिले चाहिँ त्यहाँ बोलेका छन्। तपाईँ फेरि पनि त्यो सामाजिक सञ्जालमा केही व्यक्तिलाई चाहिँ तपाईँले फेरि पनि देख्नुहुन्छ। त्यसपछि एकजना लेडिज त्यही बिल्डिङभित्रबाट के बोलिराख्नु भएको छ भने प्रहरी दाइ तपाईँ तल झर्नुहोस्, आग लागि भइसक्यो भनेर चाहिँ बोल्नु भएको छ। भनेपछि कैयौँले अब के भन्न थालेका छन् र यो आम पब्लिकमा नि यही कुरा परेको छ। अब ती घटनाक्रममा केही चाहिँ बोलेका संवाद सामाजिक सञ्जालमा भाइरल भएपछि राज्यबाट चाहिँ अराजक गराउनु थियो, कु गरिएको थियो। त्यस कारणले गर्दाखेरि पार्टी गएर फुट्दाखेरि पनि चाहिँ सरकार राज्य चुपचाप, भाटभटेनीसम्म चाहिँ तोडफोड हुँदाखेरि पनि प्रहरी नदेखिनु, यहाँदेखि जडीबुटीसम्म पनि मान्छे नदेखिनु, प्रहरी नदेखिनु भनेपछि त राज्यबाट कु गरेर चाहिँ नि पूर्वराजा ज्ञानेन्द्रका चाहिँ गतिविधिलाई चाहिँ निस्तेज गर्नलाई चाहिँ गरेको षड्यन्त्र हो भने पनि त व्याख्या हुन थाल्यो। त्यसलाई कसरी हेर्ने?
सुन्नुहोस् न, यो कसले के व्याख्या गर्यो त्यो फरक कुरा हो। तपाईँले जति पनि दृष्टान्त बताउनु भयो त्यो सुन्नुहोस् न, त्यो अनुसन्धानको पाटो हो।
देखिया छन् के घटना त देखिया छन् नि,
यदि त्यहाँ कुनै पक्षले त्यो प्रायोजित गरेको छ त्यो पनि त राज्यको अनुसन्धानभित्र आउला नि त, बुझ्नुभयो नि। तपाईँ र मैले अहिले अनुमानका भरमा मात्रै हामीले सामाजिक सुन्नुहोस् न, सामाजिक सञ्जालमा देखेका फुटेजका भरमा मात्रै कसैलाई दोषी करार गर्यो भने त त्यो न्याय भएन नि खगेनजी।
तपाईँहरू त अनुमान गरिराख्नु भएको छ त, तर के घटना त त्यो त घटना
सुन्नुहोस् न, ठिक छ, त्यसलाई पनि प्रमाणका रूपमा अहिले जस्तै के भइरहेछ, एकछिन एउटा एउटा कुरा के भयो भने भाटभटेनीको सामान्य पानीको बोतल, स्याउको डल्लासम्म लिएर हिँड्ने मान्छे पनि अहिले त्यो फुटेजका भरमा अनुसन्धानमा आइरहेछ नि त, प्रक्रिया त सुरु गरेको छ नि त।
सर्कमस्टान्सियल एभिडेन्स भन्छ, के घटनाले बोल्छ सत्य भन्ने
एउटा पाटो यो छ।
त्यो त सामान्य तपाईँहरूको अनुसन्धान त त्यो पहिला त्यो बिल्डिङ हुनुपर्छ, त्यो भवन हुनुपर्छ पहिलो अनुसन्धानको बाटो त।
अर्को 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 सुन्नुहोस् न, अर्को अराजकताको कुरा के देखेँ भने खगेनजी, मैले त्यो हाम्रो एकजना एभी न्युज टेलिभिजनको फोटोग्राफर बित्नुभयो, क्यामराम्यान जो बित्नुभयो, अत्यन्त दुःखद घटना हो कि रजक,
सुरेश रजत
सुरेश रजक बित्नुभयो। त्यो उहाँको पोस्टमार्टम मलाई लाग्छ हिजो मात्रै भयो, हिजो कि अस्ति मात्रै पोस्टमार्टम भयो। तर बितेको केही घन्टादेखि नै लगातारसम्म यो सोसल मिडियाहरूमा के आउन थाल्यो भने रजकको छाती के अरे रजकको शरीरमा गोली भेटियो, गोली भेटियो, पोस्टमार्टमै भएको छैन, छापामा मिडियामा गोली भेटियो भने समाजलाई बिथोल्ने, अतिरञ्जित गर्ने यस्ता वाहियात समाचारहरू आउन थाले। पछि बाध्य भएर एकछिन पछि बाध्य भएर प्रशासनले यो काठमाडौँ पुलिसले के निकाल्यो भने पोस्टमार्टम रिपोर्ट भर्खरै सकियो, गोली केही भेटिया छैन, पोस्टमार्टम रिपोर्ट निकाल्यो।
त्यसमा यसमा
त्यसो भएर यो समाजलाई के भन्दाखेरि बढी आवेगमा ल्याउन सकिन्छ, के भन्दा बढी उत्तेजित बनाउन सकिन्छ, के भन्दा बढी यो लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउन सकिन्छ र समाजलाई बिथोल्न सकिन्छ भन्ने तत्त्वहरू, चाहे पूर्व राजाका कुरा हुन्, चाहे आफूलाई सुधारवादी भनेर आएका हुन्, चाहे सामाजिक अभियन्ताका रूपमा आएका हुन्, सबै त्यस्तो होइन, केही त्यस्ता तत्त्वहरू यो अहिलेको अवस्थामा बढी चलायमान क्रियाशील भएको अवस्था हो। यदि यस्तै तत्त्वहरूले प्रेसै पाउने हो भने, यदि यस्तै तत्त्वहरूले महत्त्व दिने हो भने कुनै दिन तपाईँको टेलिभिजनमा ताला लाग्न सक्छ, तपाईँको टेलिभिजनमा इन्टरभ्यू दिने मान्छे भेटिन्न, तपाईँको टेलिभिजनले सेन्सरसिप लाग्छ। त्यो दिन हामी ननिम्त्याम। त्यसका लागि सम्पूर्ण नेपालीहरू जिम्मेवार भएर, सम्पूर्ण तह र तबकाका साथीहरू संवेदनशील भएर, यथार्थ प्रयोग भएर लाग्नुपर्ने अहिलेको अवस्था हो।
अब तपाईँ बोलिहाल्नु,
त्यसले मात्रै राजनीतिक स्थिरता दिन सक्छ खगेनजी, त्यसले मात्रै यो देशको समृद्धि दिन सक्छ, त्यसले मात्रै लोकतन्त्रलाई बलियो बनाउन सक्छ।
तपाईँले भनेको कुरामा मलाई कहाँनिर प्रश्न गर्न मन लाग्यो भने स्वयं प्रहरीमाथि नै चाहिँ नि प्रश्न उठेको छ यो घटनामा। म थोरै प्रश्न पार्न दिनुहोस्।
ठिक छ,
त्यो बिल्डिङभित्र चाहिँ प्रहरी थियो भने चाहिँ प्रश्न उठिसकेपछि प्रहरीले अनुसन्धान गरेको विषयलाई चाहिँ निष्पक्ष भन्न सकिँदैन। जब प्रहरीमाथि उठिसकेपछि प्रश्न, स्वयं सरकारमाथि नै प्रश्न उठिसकेपछि सरकारबाट गएको अनुसन्धानलाई चाहिँ तथ्यपरक भन्न सकिँदैन, यसलाई नियोजित भन्न सकिन्छ त्यसपछि। किन प्रश्न त उठिसक्यो नेपाल प्रहरीमाथि पनि, किन त्यो बिल्डिङमा प्रहरी थिए, त्यसको छतमा प्रहरी थिए, त्यहाँबाट अश्रु ग्यास फालेका थिए भनेपछि घटनाक्रम आइसकेपछि त केही दृश्यमा त देखिन्छ पनि त्यो हेर्दाखेरि, त्यो जलिरहेको भवनबाट पनि चाहिँ अश्रु ग्यासका चाहिँ धुवाहरू त निस्किया देखिन्छ हेर्दाखेरि। यति तथ्य हुँदाहुँदै राप्रपाले के भनेको छ, न्यायिक समिति बनाऊ, त्यसले निष्पक्ष अनुसन्धान गर्छ भनिसकेपछि नेपाल परेर चाहिँ अनुसन्धान गरेको विषयलाई कसरी चाहिँ आम जनताले विश्वास गर्ने त? यसको लागि न्यायिक समिति बन्न तपाईँलाई चाहिँ किन गाह्रो बनाए के फरक पर्यो त भन्नु खोजेँ, बनाइदिउँ न एउटा न्यायिक समिति।
खै होइन, अहिले सुन्नुहोस् न, यो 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 अहिले तपाईँले न्यायिक समितिका कुरा गर्नुभयो होइन, यो राजनीतिक तहमा सुन्नुहोस् न, एकछिन एकछिन, सामान्य घटना त भनेकै छैन नि।
यो घटना सामान्य घटना होइन नि।
नेपालको यो लोकतान्त्रिक गणतन्त्रको इतिहासमा लोकतान्त्रिक गणतन्त्रलाई र यो नयाँ संविधान जारी भइसकेपछि यसलाई दखल गर्ने सबैभन्दा ठुलो अहम के अरे घटना हो यो, सबैभन्दा प्रमुख र पहिलो प्रयास हो। यसको लोकतन्त्रको मर्मैमै हानेर यो व्यवस्था र पद्धतिलाई खराब गर्ने घटना हो, यो सामान्य घटना हुँदै होइन। र तपाईँले भन्नुभयो जसरी घटना घट्यो, जसरी घटना घटाइयो, जसरी त्यहाँ सुनियोजितको आशंका आइरहेका छन्, यसका लागि भोलि प्रहरी प्रशासनको जो खालको रिपोर्ट आउँछ त्यो रिपोर्ट कामयाब देखिएन, शङ्कास्पद देखियो भने फेरि न्यायिक के अरे समितिमा जान सक्ला।
तपाईँलाई फेरि सोध्नु
तर के हो भने राज्यको निकाय, अनुसन्धान गर्ने निकायलाई अहिले यति धेरै शङ्का गरेर तिमीहरूको कामयाब छैन, तिमीहरूप्रति विश्वास छैन भन्ने कुरा गरियो भने त त्यसको पनि त मनोबल गिर्ला नि त।
यस्तो तपाईँलाई प्रश्न, जुन घटनामा चाहिँ संस्था नै चाहिँ जुन घटनामा चाहिँ संस्था नै मुछिसकेपछि त उसले गर्ने घटनाक्रम कसरी सत्य हुन सक्दैन, कसरी चाहिँ वैधानिक मान्न सकिन्छ त भन्नु खोजेँ के
हामीले एकैचोटि धेरै शङ्का नगरौँ न। होइन, सुन्नुहोस् न, अहिले तपाईँ र मैले यहाँ छलफल गर्दैमा यो हुने कुरा होइन। पहिला उसलाई छानबिन गर्न दिउँ न, उसको रिपोर्ट आओस् न, रिपोर्टप्रति चित्त बुझेन भने जाने निकायहरू त छँदैछन् नि, मानवाधिकार आयोग होला, अरू निकाय होलान्, अदालत होला, पार्लियामेन्टमा विषय उठ्ला, पार्लियामेन्टमा छलफल होला, त्यो त समय दिनुहोस् न।
प्रश्न। मैले यति मात्र सोधेको, मैले प्रश्न उठिसकेपछि त्यो संस्था त्यो व्यक्तिलाई चाहिँ प्रवेश गराउनुभन्दा पहिला न्यायिक समिति जो चाहिँ योसँग चाहिँ कुनै चाहिँ सम्बन्ध नराख्ने समितिलाई चाहिँ बनायो भने त त्यसले पो सत्य तथ्य देला त भन्नु खोजेँ।
होइन सबै सुन्नुहोस् न एकछिन के खगेनजी प्रश्नका कुरा गर्दाखेरि अघि नै मैले भने नि, रजकको शरीरमा गोली छ भनेर 2 दिन अगाडि छ्याप छ्याप त्यो प्रश्न उठ्यो नि त, बुझ्नुभयो नि?
त्यही त प्रहरीले चाहिँ गोली हान्यो भने चाहिँ आउँछ समाचार, प्रहरीले चाहिँ अनुसन्धान गर्छ, त्यो पत्याउनु कसरी त भन्नु खोजेँ कि त्यही होइन घटनाक्रम।
होइन, त्यसो होइन नि, त्यसो होइन, प्रहरीको पनि त रिपोर्ट हेर्नु पर्यो नि त।
चोरले चाहिँ सत्य बोल्छ भने पत्याइदिने त भन्नु खोजेँ, चोरले सत्य बोल्छ त भन्नु खोजेँ, पत्याइदिने त।
हामीले सुन्नुहोस् न, एउटा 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 कुरा के, सबैलाई चोर भनियो भने अनि सद्यको हुने त। हामीले राज्यले सम्पूर्ण रूपमा अनुसन्धान गरेर दिएको जुन निकाय छ त्यसको त मनोबल बढाउनु पर्यो नि।
खेलको नियम के हुन्छ भने थोरै प्रश्न, खेलको नियम कुनै पनि जग्गामा तपाईँ खेल हेर्नु होला, कुनै पनि जति पनि विश्वमा खेल हुन्छन्, कुनै पनि देश खेल लड्दाखेरि त्यही देशको चाहिँ नि त्यतिखेर चाहिँ ऊ राखिँदैन, त्यसकै चाहिँ टिमको चाहिँ जज राखिँदैन के।
सुन्नुहोस् न, होइन यस्तो यस्तो हो के, सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न, होइन तपाईँको कुरासँग म कहाँ सहमत छैन भने तपाईँको अहिले पहिला त पुलिसले रिपोर्ट ल्याओस्, पुलिसको रिपोर्ट, अरे बाबा सुन्नुहोस् न, पुलिसले अहिले रिपोर्ट ल्याओस्, अनुसन्धान सुन्नु, ए बाबा त्यस उपर चित्त बुझेन भने जाने निकाय त छँदैछ नि त राज्यका।
यो चाहिँ हुन्छ नि, यो त आधारभूत तथ्य हो नि, यो त घटनाक्रम हो नि। पुलिसमाथि नै आरोप छ त भन्दैछु त म, यहाँ तपाईँले सोधिरहेको यही त हो नि म। अनि चोरले म चाहिँ चोरे भने चाहिँ कोही आउँछ त भन्नु खोजेँ। मलाई यति मात्र जवाब दिनुहोस्, कसैले चोर छ भने तपाईँले चोरलाई नै अनुसन्धान गर्न राख्यो भने के होला त भन्नु खोजेँ कि
होइन होइन सुन्नुहोस् न सुन्नुहोस् न, अहिले होइन त्यस्तो हुँदै होइन। अहिले तपाईँले यो हाम्रो सार्वजनिक मिडियामा पुलिसलाई चोर भन्ने कुरा, राजनीतिक नेतालाई चोर भन्ने कुरा, आन्दोलनकारीलाई चोर भन्ने कुरा होइन कि त्यसको निष्पक्ष आउला नि त रिपोर्ट।
म त्यो चोर उहाँ त्यो चोर भनेकै छैन नि, उहाँमाथि पनि आशंका भइसकेपछि त
मेरो तपाईँ होइन तपाईँ र मैले मात्रै आशंका जताएर भएन नि त, त्यो अनुसन्धानले देखाउला, अरू सार्वजनिक निकायहरू छन्, मानवाधिकार आयोग छ, उसले पनि हेरिरहेछ, बुझ्नु नि।
हो त्यो चाहिँ भन्नुहोस्, मानव अधिकार चाहिँ अनुसन्धान गर्नुपर्छ, यसमा न्यायिक समितिले अनुसन्धान गर्नु पर्यो।
त्यो एउटा सुन्नुहोस्, एउटा कुरा यति ठुलो घटनाको मात्रै पुलिसले पनि अनुसन्धान होइन कि अरू सबै निकायले पनि गरेका छन् नि त। जब राय बाजिएला, बुझ्नुभयो नि, राय बाजिएला, पुलिसको रिपोर्ट र अनुसार के अरे मानवाधिकारको फरक होला, ती कुरामा अहिले नै हामीले कसैलाई पुरै आरोपित गरेर एउटा मुलुकको अत्यन्तै के अरे गम्भीर चाहिँ निकायलाई आरोप लगाउने कुरा होइन।
यो सदनमा उठेको विषय पनि हो नि त, सदनमा न्यायिक समिति बनाऊ भनेको छ, जसलाई तपाईँ आरोप लाउनु भएको छ उसले पनि न्यायिक समिति मागेको छ, राप्रपाले न्यायिक समिति मागेको होइन।
सुन्नुहोस् न सुन्नुहोस् न, त्यो के अरे त्यो छलफलको विषयमा छ, त्यो कहाँ पुग्छ, पार्लियामेन्टमा कसरी जान्छ, मानवाधिकारले कसरी हेर्छ। अहिले हामीले पुलिस भनेका सबै चाहिँ चोरै हुन्, तिनले गरेको प्रमाणै हुँदैन भन्न त मिलेन नि त।
तपाईँहरूले भने मात्रै ठिक हो, त्यसो भए पूर्वराजा ज्ञानेन्द्र सबै भने तपाईँहरूले भनेको कुरा चाहिँ सबै ठिक हुने,
उनीहरूलाई सुन्नुहोस्, यो नै यो देशको सुरक्षा निकायलाई, अनुसन्धानकर्ताहरूलाई हामीले मनोबल बढाउन जरुरी छ, उनीहरूप्रति विश्वास गर्न जरुरी छ। उनीहरूले राज्यको सुरक्षा गर्दा गर्दै, जनधनको सुरक्षा गर्दा गर्दै आफ्नो ज्यानको बाजी लगाएर कति संवेदनशील भएर उनीहरूले ट्रिट गरिरहेछन्, त्यता पनि हेरौँ न, सबैतिर आरोपित मात्र नगरौँ न। उनीहरूले कुटाइ खान्छ। एकजना पुलिस जवानको हेर्नुहोस् त चित्कार, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही पुलिसले चाहिँ एउटा सामान्य पब्लिकले चाहिँ गोली हानेर उडाएको होइन, उडाए होइन, त्यसो चित्कार हेर्ने भने
ए बाबा उडायो त नि, उसले आफ्नो ज्यानको रक्षा गर्दा गर्दै गोली हान्नु पर्यो। ती दुवै पक्षको कुरा छ नि त।
एकजना चाहिँ त्यहाँ समाज सञ्चालन एकजना प्रहरीको पनि असभ्य भाषा प्रयोग भएको छ, त्यहाँ सुन्ने चाहिँ असभ्य भाषा प्रयोग भएको छैन।
जसका सुन्नुहोस्, अरे खगेनजी not jokes, not jokes, जसका हातमा बन्दुक छ, लोडेड बन्दुक छ, आफ्नो टाउको फुटेको छ, तर त्यो उसले बन्दुक चलाएको छैन र रोकिरहेछ।
त्यो घटनाक्रम त्यो हुन्छ भन्नु खोजेँ, त्यो घटनाक्रम त्यो हो, त्यहाँ कैयौँ पब्लिकहरू पनि सडकमा
त्यो पनि त चानेचुने कुरा होइन नि। त्यो संयमतालाई पनि हामीले चाहिँ कम आकलन गर्न मिलेन नि।
त्यो पनि त संयमता हो नि। त्यसो भएर एकैचोटि हामी आरोपित गर्ने प्रयत्न नगरौँ, छानबिन हुन्छ, रिपोर्ट आउँछ।
गोली पनि कहाँ प्रहार गरेको तपाईँलाई थाहा छ नि, त्यसरी प्रहार गर्नु मिल्छ त? प्रहरीलाई कुन अधिकारले दिन्छ?
सुन्नुहोस् न, अब त्यो के अरे गोली कहाँबाट हान्यो, कुन एङ्गलबाट हान्यो, त्यो चाहिँ टोटल दिने निकायमा त म छैन नि खगेनजी। तर के हो भने पुलिस प्रशासनलाई, अनुसन्धानकर्ताहरूलाई विश्वास गरेर लिएर जाउँ भन्ने हो मेरो।
उहाँ पनि हाम्रै दाजुभाइ हुन्, त्यसमा प्रश्न होइन, उहाँहरू पनि हाम्रै दाजुभाइ हुन्, तर आशंका उठिसकेपछि निष्पक्ष छानबिन हुनुपर्छ भन्नु खोजे मात्र प्रश्न, त्यसको लागि न्यायिक समिति हुनुपर्छ।
त्यो त हुँदै हो, त्यो हो। तर के हो भने एकैचोटि मनोबल गिराएर आरोपित गर्न हुँदैन। उनीहरू राज्यको महत्त्वपूर्ण अङ्ग हुन्, देशको सुरक्षाका लागि आफ्नो जिउ हत्केलामा राखेर खटिरहेका छन्, तिनीहरूलाई पनि सम्मान गरौँ भन्ने कुरा हो मेरो।
त्यो त हो, तर कुनै समय तपाईँहरूलाई मैले प्रश्न उठाएको थिएँ, जब तपाईँको अहिले परराष्ट्र मन्त्रीमाथि अनुसन्धान गर्ने व्यक्तिलाई चाहिँ रातारात तपाईँले चाहिँ सरुवा गर्नु भएन, कुनै कारण बिना चाहिँ 2-3 महिनामै चाहिँ तपाईँले सरुवा गर्नु भएन त अहिले चाहिँ तपाईँहरू चाहिँ प्रहरीप्रति चाहिँ
सुन्नुहोस् न, अब तपाईँ फेरि कहिलेको कुरा ल्याउनु भयो के? सरुवा भन्ने कुरा उसको म्याद सिद्धिएर सरुवा भयो होला, उसको कार्य अवधि सिद्धियो होला।
हामी त राष्ट्रको कुरा गर्छौँ नि त, हामी त त्यहाँ कुनै जब सामान्य पनि हिसाबले हेर्ने हो भने एक वर्षमा चाहिँ कुनै पनि चाहिँ त्यहाँको एउटा एक खालको विधान हेर्ने हो भने एक वर्षमा कुनै पनि प्रहरीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पठाउनु मिल्दैन
अब त्यो सुन्नु न, उसको त्यहाँ उसको चाहिँ सरुवा हुने कुरा होला, उसको त्यहाँ चाहिँ अरू कुरा होला, अन्त लानुपर्ने होला।
भन्दैछु तपाईँलाई। बिना कारण अझ राम्रो काम गरेर तपाईँलाई रात सरुवा गर्नु भएन।
यो यो कहाँको कुरा कहाँ उठाएर कहाँ हुन्छ, त्यो भएन नि। यसरी सुन्नु न, होइन सुन्नुहोस् न, कोही कर्मचारी कहिले कता गयो होला, कहिले कता गयो होला, यो होइन।
रानी पोखरी प्रमुखका तत्कालीन
तर सुन्नुहोस्, एउटा कुरा के छ भने हामीले एउटा घटनालाई, सानो घटनालाई हेरेर ठुलो आरोप लगाइदिने गरेका छौँ क्या। हामी निकट तथ्यको निकट, सत्यको निकट नपुगिकन सतै रूपमा आरोपित लगाउँदाखेरि समाज भड्किन्छ।
त्यो तपाईँलाई यति म सोधिरहेको हुन् त, त्यही भएर तपाईँहरूलाई यत्रो घटनामा चाहिँ तपाईँलाई आरोप लगाउँदाखेरि प्रश्न उठाउँदाखेरि तपाईँलाई यति घोच्छ भने पूर्व राजा जस्तो तपाईँहरूलाई चाहिँ अनुमानका भरमा होला भनेर चाहिँ तपाईँहरूलाई लाग्दैन, सबै जनताले मानिदिनु पर्ने त भन्नु खोजेँ के आधार के हो त्यसको?
होइन अनुमान अनुमानै होइन नि। उहाँले आफ्ना निवासमा बैठक बोलाउनु भएको छ, त्यो आन्दोलनको कमान्डर फरक नेचरको मान्छे फेर्नु भएको छ, त्यो आधारमा अनुसन्धान गर भने हो नि हामीले, दोषी त भने अनुसन्धान गर भने हो नि हामीले।
त्यसो भए केही वर्ष अगाडि केपी शर्माले प्रधानमन्त्री भएको बेला चाहिँ गोइल लगायत कैयौँ मान्छेहरू चाहिँ त्यहीँभित्र प्रवेश गर्नुभयो, सबै कुरा पत्याउँदै देश बेसी भन्ने पत्याइदिनु त बाहिर मान्छेहरूले।
कहाँ प्रवेश गर्नुभयो?
प्रधानमन्त्री भएकै बेला चाहिँ राज्यको चाहिँ नि प्रधानमन्त्रीले भारतीय गुप्तचरलाई भेटेका घटना मात्रै कैयौँ छन् नि, नभएका हुन् त।
भेटेका छन्।
अनि तपाईँहरूले गरेको काम चाहिँ सबै ठिक हुने भन्नु खोजे, अनि तपाईँले आशंकाकै भरमा
होइन सुन्नुहोस् न, होइन राज्यको, सुन्नुहोस् न, यस्तो हो क्या, राज्यको गुप्तचरलाई भेट्नु, सुन्नुहोस् न एकछिन क्या, राज्यको गुप्त, सुन्नुहोस् न, भेट्न, अरे यार तपाईँको के अरे भेट्यो कि भेटेन न्युजमा मात्रै आयो नि त।
मिल्दैन, प्रधानमन्त्रीले मिल्दैन, जासुसहरूलाई मिल्दैन प्रधानमन्त्रीले भेट्नु।
राज्यको गुप्तचर, सुन्नुहोस् न, त्यो होइन, राज्यको गुप्तचरलाई भेट्ने कुरा त्यो उहाँले चाहिँ
ए तपाईँले गरेको कुरा यस्तै हुने हो, तपाईँले गरेको कुरा सबै मान्दैन भने आम जनताले। तपाईँहरूको त हैसियत भने पनि के भने इन्डियाको एउटा सचिव आइदियो भने सामान्य एउटा सामान्यभन्दा सामान्य प्रधानमन्त्रीले लाइन लागेर भेट्छ नि हाम्रो देशमा,
त्यस्तो होइन नि खन्ची, होइन सुन्न, तपाईँको कूटनैतिक रूपमा कसलाई भेट्ने कसलाई नभेट्ने यसका आफ्ना प्रोटोकल छन्, त्यो सम्बन्धित मान्छेले आफैले मनन गर्ने कुरा हो र राज्यले त्यसलाई अङ्कुश पनि लगाएको छ। र रह्यो अब व्यक्तिगत रूपमा साथीका रूपमा कसले कहाँ भेट्यो त्यो कुरा बन्द कोठामा के भेट्यो त्यो त भन्न सक्ने कुरा होइन नि। कुरा के हो भने हामीले एउटा सबैभन्दा कुरा के भने हामीले यसरी मिडियामा अलि सस्ता कुरा, अलि चिफ कुरा उठाइदिँदाखेरि चाहे मेरो पक्ष होस् चाहे अर्को पक्ष होस्, छिमेकीहरूसँग सम्बन्ध, मित्र राष्ट्रहरूको सम्बन्ध बिग्रन सक्छ।
तपाईँहरूबाट भएको कुरा हो नि त।
त्यही कारणले हामी कहाँ यस्ता खालका धेरै अप्ठ्याराहरू आउने गरेका छन्।
अब त्यसो भए यही घटनामा मैले यही घटनामा चाहिँ तपाईँलाई जोडिरहेको छु, तपाईँले जति पक्राउ गर्नु भएको छ त्यो घटनाक्रम जोडेको मान्छे पक्राउ गर्नु स्वाभाविक हो, त्यो अनुसन्धानको पार्ट हो, एउटा पार्ट हो। तर यो घटनाहरू किन हुँदैछन् भनेर चाहिँ नि समीक्षा गर्नुपर्ने पनि बेला थियो। प्रेम प्रसाद आचार्यको घटनालाई पनि तपाईँलाई मैले पटक पटक प्रश्न सोधेको छु, उनले धेरै कुरा लेखेर गएका छन्, म यो यो कारणले गर्दाखेरि आज आत्मदाह गर्दैछु भनेर। त्यसपछि यो देशमा यति घटना आए भन्ने साध्य छैन। अहिले पनि सामान्य मान्छेहरू चाहिँ नि घरको काम धन्दा छोडेर पटक पटक चाहिँ काठमाडौँ आए आन्दोलन गर्न। दुधे बालकहरूलाई चाहिँ काखमा राख्दै कैयौँ त चाहिँ तिनवटा सरकार नागेर मधेसबाट चाहिँ काठमाडौँसम्म आए, मेरो पैसा फिर्ता दे भनेर। यहाँ पनि चाहिँ सरकार बोलेन। कैयौँ सहकारी पीडित, मिटर ब्याज पीडित सबै लुटेका छन् विदेशमा। भर्खरका युवाहरू जसलाई विदेश के भने पनि थाहा छैन, 18 वर्ष पुग्दाखेरि एउटा जवान हुन्छ त्यो पनि विदेश। अहिले पनि तपाईँ विद्यालयमा सोध्ने हो भने त्यो पनि विदेश जाँदैछ हरेकहरू। प्रहरीकै जवानको कुरा गरौँ, उहाँहरूको कस्तो पीडा रहेछ भने 16 वर्ष कतिखेर पुग्ला त्यसपछि म पनि विदेश जानुपर्छ भनेर।
विदेश जाउँ।
तर नेताहरूको घर हेर्ने हो भने त्यही घरको त्यही भवनको पनि बिल्डिङको कुरा गर्ने हो भने जुन घरमा चाहिँ ढुङ्गा प्रहार भयो, जो बाहिर आएको छ त्यो भोलि सत्य होला है, फेरि यो पुष्टि चाहिँ होइन। वर्षमान आफन्तको घर भन्ने चाहिँ व्याख्या गरिएको छ।
हिजो गणतन्त्रमा चाहिँ आएका मान्छेहरू, भर्खर आएका मान्छे, केही पनि दुई साग पनि राम्रोसँग खान नपुग्ने मान्छेहरू अहिले चाहिँ राजधानीका चाहिँ चोक चोकमा घर हुने, गाडी हुने, बङ्गला हुने, अनि यो गणतन्त्रमा तपाईँहरू बोल्न पाएको छ भन्ने। आज कैयौँ महिलाहरूले कस्ता दर्दनाक चाहिँ हाम्रा दिदीबहिनीहरूले विदेशमा जन्जिर खेपिरहेका छन्, त्यो अत्तोपत्तो राज्यलाई थाहा छैन। 70 लाख युवाहरू जो चाहिँ 18 वर्षदेखि 50 वर्षको बिचमा चाहिँ त्यो युवाहरू चाहिँ विदेशमा छ, उनीहरूको अवस्था के छ, कस्तो छ, यो राज्यलाई थाहा छैन। यो गणतन्त्र कसको लागि तपाईँहरू ल्याउनु भयो भन्ने प्रश्न त छ नि त। भित्र भएका मान्छेहरू पनि लुटिने, बाहिर गएका चाहिँ युवाहरू पनि विदेशमा अल्पत्र हुने, कुन देशमा कति छ अहिलेसम्म राम्रोसँग हामीसँग डाटा छैन, कसरी काम गर्छन् त्यो पनि अत्तोपत्तो छैन। दुवै खाडी मुलुकमा काम गर्ने मान्छे त प्रायः जसो मृगौला फेल भएको समाचार त दिन प्रतिदिन आइरहेछ। अनि यो लोकतन्त्र हामीले त पत्याइदिनु पर्ने आम जनताले।
सुन्नुहोस् न खैनजी, कुरा के हो भने यसरी मिडियामा कुरा गर्न सजिलो छ, बुझ्नुभयो नि। तपाईँको यो देशमा सबभन्दा ठुलो दुर्भाग्य के हो थाहा छ? पञ्चायतको एउटा विषम परिस्थिति थियो, त्यतापट्टि नजाउँ। जब हामीले प्रजातन्त्र प्राप्त गरिसकेपछिको 52 सालसम्मको अवस्था एउटा थियो। 52देखि हामी 62सम्म 10 वर्ष कार्यकाल, एउटा मुलुक निर्माणको 10 वर्ष कार्यकाल भनेको अत्यन्त चाहिँ महत्त्वपूर्ण कार्यकाल हो। धेरै लामो समय, धेरै कायापलट गर्न सकिन्थ्यो। त्यो 10 वर्ष कार्यकाल युद्धमा, द्वन्द्वमा, हिंसामा, अपहरणमा फस्यो। 10 वर्ष कार्यकाललाई हामीले राजनीतिक रूपमा जेन तेन जसरी हुन्छ राज्यको मूल प्रवाहमा ल्याएर राजनीतिक स्थिरता मार्फत हामीले त्यो विद्रोही पक्षलाई पनि ल्यायौँ। जब 62 सालमा ल्याएपछि 62देखि 72सम्म हामी जाति, भाषिक, धर्म, संविधान, भेग, भूगोलका नाममा अर्को लफडामा फस्यौँ, अर्को अस्थिरतामा फस्यौँ। जब 72मा हामी संविधान जारी गरिसकेपछि 82सम्म आइपुग्दाखेरि हामी 82को नजिक छौँ। 82सम्म आइपुग्दा पनि के भयो भने यी यस्तै खालका अस्थिरताका ज्वारभाटाहरू, सरकार परिवर्तन, निराशा, यस्तै उदण्ड काममा हामी फसिरहेछौँ। मैले तपाईँको टेलिभिजन मार्फत यति मात्रै निवेदन गर्न चाहन्छु कि जबसम्म हामीले संवेदनशील भएर राजनीतिक स्थिरता कायम गर्न सक्दैनौँ, जबसम्म हामी दायित्व अधिकारको मात्रै खोजी होइन कि कर्तव्य बोध गर्न सक्दैनौँ, यो मुलुकले कहिले चयन शान्ति प्राप्त गर्न सक्दैन। यो पार्टी, त्यो पार्टी, यो नेता, त्यो नेता होइन, नयाँ नेता र पुराना नेताको मात्रै पनि कुरा होइन। अहिले उठ्ने गरेको छ, पुराना सबै खतम भए, पुराना नेता सबै बर्बाद भए, पुराना पार्टी बर्बाद भए भनेर मुलुकलाई जसरी युक्रेनीकरण गर्ने प्रयत्न गरिएको छ, यो मुलुक त्यसै निर्माण भए होइन, अहिलेसम्म त्यसै अविच्छिन्न आएको होइन नि। यो मुलुक आउनका लागि पुरानाको पनि योगदान छ, नयाँको पनि योगदान छ, संवेदनशीलता पनि महत्त्वपूर्ण छ, धैर्यता पनि महत्त्वपूर्ण छ, असंलग्न परराष्ट्र नीति पनि महत्त्वपूर्ण छ। तर केही समयदेखि फेरि नयाँ ज्वारभाटाहरू सिर्जना गरेर अस्थिरताको खेती गरेर फेरि समाजमा भ्रष्टाचारदेखि व्यतिथि मैले छैन भनेको छैन, त्यो मुलुकको क्यान्सरको रूपमा छँदैछ, त्यसलाई करेक्सन गर्न, त्यसलाई के अरे तपाईँको निर्मूलीकरण गर्न हामी लागेका छौँ, सकेका छैनौँ। तर त्यही कुरा देखाएर जसरी अस्थिरता रोप्ने, क्रान्ति रोप्ने, निराशा रोप्ने र निराशाको चाङभित्र उभिएर राजनीति गर्ने प्रयत्न विभिन्न तह र तबकाबाट भएको छ। यो देशका लागि हामी कतै युक्रेनीकरणको मुखमा त छैनौँ। त्यो चाहिँ मलाई सबैभन्दा ठुलो गम्भीर आशंका छ।
तपाईँले वर्तमान थोरै प्रश्न पारौँ,
त्यो आशंका, यो आशंका होइन, मैले अन्तका पनि देखेको दृष्टान्तहरू हुन्। त्यसले हामीलाई अत्यन्त ठुलो अप्ठ्यारो बाटोमा लैजाँदैछ। त्यसो भएर मैले तपाईँको टेलिभिजन मार्फत बारम्बार भन्ने गरेको के हो भने नेपालीहरूमा संवेदनशीलताको जरुरी छ, धैर्यताको जरुरी छ। विगतको समीक्षा गर्दै वर्तमानलाई हामीले कसरी लैजाने त्यो योजनासहित आउन जरुरी छ। के प्रश्न मात्रै उठाएर नेता हुने प्रचलन हामीले छोड्नुपर्छ। म तपाईँको टेलिभिजन मार्फत यो आह्वान गर्न चाहन्छु।
तपाईँले वर्तमानको जति व्याख्या गरे पनि मेरो देशको गर्व कहीँनिर खोज्नु पर्यो भने मैले किताबको पाना पल्टाउनु पर्छ। संसारकै क्रूर शासकले बोलेको कुरा, नेपालको वीरता संसारकै सामु हामी सानो भए पनि, त्यो नक्सामा सानो भए पनि त्यो पृथ्वीनारायण शाहको गाथा, त्यो लिडरसिप, हाम्रै चाहिँ नि आमाहरूले चाहिँ नि काखमा चाहिँ नि दुधे बाल च्यापेर चाहिँ विदेशीसँग लडेको त्यो इतिहास आफैमा गर्विलो छ। म कहिलेकाहीँ यो संवाद चलाउँदाखेरि पनि इतिहास कोट्यायो भने मात्रै त्यो अनुभूति पाउँछु। तर अहिले वर्तमान हेर्ने हो भने हिजो कुनै समय चुरोट उद्योग थियो, यसमा पेपर कारखाना थियो, उद्योग थियो, अहिले त हामी कहाँ पुगिसक्नुपर्ने हुन्थ्यो होला एउटा पाटो। तर अहिले के सुन्छु, कतिजना नेपालीहरू चाहिँ रसियामा फँसेका छन्, युक्रेनमा लडिरहेका छन्, कति अफगानिस्तानमा फँसे, कोही चाहिँ जन्जिर खेपिरहेका छन्।
देशकै नेताहरू चाहिँ जो चाहिँ हामी चाहिँ पटक पटक प्रधानमन्त्री हुने मान्छे, कोही चाहिँ एनसेलको प्रकरणमा जोडिन्छन्, कोही व्हाइट बडी काण्डमा जोडिन्छन्, कसैका चाहिँ छोराको नाम चाहिँ करोडौँको सम्पत्ति आयो भने चाहिँ प्रश्न उठ्छ। अनि त्यसै गरी सेरादरबार पनि कब्जा गरेको भने चाहिँ समाचार आउँछ, भुटानी प्रकरण नेपालीलाई बेचेको भने चाहिँ नाम जोडिन्छ भने चाहिँ म वर्तमान ठिक छु भनेर चाहिँ यो संवादमा कसरी उठाइदिउँ त भन्न खोजेँ कि त्यसको लागि इतिहास कोट्याउनु पर्दा हामीले हाम्रो गौरव, हाम्रो गाथा, हाम्रो सम्मान, विश्वसम्म हाम्रो सम्मान, दुईवटा देश गुलाम बन्दाखेरि पनि हाम्रो छिमेकी विशाल देशहरू चाहिँ बन्दाखेरि पनि हामी कहिले नबनेको देश हामी चाहिँ इतिहासमा पट्याउनु हिजो ठिक थिएन नबन्ने त हामीले आज ठिक छ।
खै वर्तमान मैले सुन्नुहोस् न, मैले नहीं मैले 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 प्रारम्भमा इतिहासको समीक्षा गर्दै वर्तमानलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने प्रयत्न हो, होइन? यो प्रयत्न हामीले गर्दै गर्दा पनि मैले 52देखि 82सम्मको दृष्टान्त कोट्याएँ नि तपाईँलाई, होइन? हिजो के अरे 42 सालको नेपालको अवस्था के थियो, त्यो अहिले 82सम्म आइपुग्दा कहाँ छ, त्यो पनि त समीक्षा गरौँ न।
त्यो जनताले के पायो त भन्नु खोजेँ, कसको लागि गर्नु आज पाएको मान्छे बाहेक युवा मान्छे यो देशमा छन्।
सुन्नुहोस् न, ए बाबा, यो होइन, त्यसो सुन्नुहोस् न खैनजी, तपाईँको यो के अरे विदेशी नै कुरा छ नि, यो नेपालको मात्रै कुरा होइन। हामी अहिले मैले यसो हेरेँ, सुन्न, अब भन्दा नराम्रो लाग्ला, मेरो पोखराको मान्छे अहिले काठमाडौँ पनि भेटिने।
त्यो छोड्नु, तपाईँहरूले के गर्नुभएको छ त्यसो देशमा के गर्नुभएको छ त्यो प्रश्नमा के गर्नु, कति निर्यात हुन्छ, कति उत्पादन हुन्छ, के हुन्छ, प्रश्न पारौँ न।
सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, हो बस तपाईँ यही भन्नुहुन्छ, ल भन्नुहोस्, तपाईँले भन्नुहोस् कि 46 सालमा बाल मृत्यु दर कति थियो, अहिले कति छ?
त्यो त भन्नु ल छोड्नु त्यो कुरा, के गर्नुभएको छ ल प्रश्न पारौँ न त्यसो भए
46 सालमा 45 सालमा नेपालमा कति विश्वविद्यालय थिए, अहिले कति छ?
यसमा प्रश्न पारौँ, म प्रश्न पारौँ, प्रश्न पारौँ यसमा,
बिजुली कति थियो, अहिले कति छ? यी सबै एकछिन, यी सबै कुराहरूलाई ओझेलमा पारेर, यी सबै कुरालाई नोहेर केही पनि होइन भनेर अहिले भइरहेका केही व्यतिथिहरूलाई मात्रै समस्याको जड भन्न भएन नि।
प्रश्न पारौँ यसमा, म तथ्य दिउँ यसमा, म प्रश्न पारौँ यसमा, तपाईँले बोलेको कुरामा,
तपाईँको भ्रष्टाचारका कुरा छन्, मैले भनेकै छु तपाईँसँग बारम्बार।
तपाईँले भनेको विषयमा प्रश्न पारिदिन्छु म।
सुन्नुहोस् न, हिजो एउटा राजाले जे गरे पनि हुने थियो, अहिले मुलुकको प्रधानमन्त्रीले चाहिँ अख्तियारसँग गएर बयान दिएको छ, मुलुकको मन्त्री जेल परेको छ, पूर्व आइजिबी जेल परेको छ, अख्तियारको आयुक्त जेल परेको छ।
कुन प्रधानमन्त्री जेल परेको छ, कुन प्रधानमन्त्री जेल परेको छ यो सत्तामा?
ए बाबा, कुन परेको छैन, बयान दिएको छ नि त, दोषी भए पर्ला नि, मुद्दा चलिरहेछ नि कतिलाई। त्यसो भएर कुरा सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, एनसेल एउटा कुरा गजब छ कि खगेनजी, तपाईँको एउटा कुरा भनौँ, तितो यथार्थ भन्दा अप्रिय हुनसक्छ।
एनसेल प्रकरण कति नेतामाथि
एनसेल भन्ने कम्पनी नेपाली जनताले टेलिफोनमा कुरै गर्न पाएनन् भनेर मात्रै नेपाल आयो होइन नि, कानुनी अप्ठ्याराहरू छन्, हामी लगानी मैत्री हुन पनि जरुरी छ। नेपालमा व्यापारको सम्भावना छ भनेर आयो, त्यो व्यापारको सम्भावना बोकेर आएको कम्पनीले व्यापार गर्यो नेपाल।
विद्युत महसुल कति उठ्यो, विद्युत महसुल कति उठ्यो?
एकछिन सुन्नुहोस् न एकछिन, त्यो व्यापारको के अरे सम्भावना बोकेर आएको कम्पनी मलाई लाग्छ अहिलेसम्म धेरै ट्याक्स पेयरमध्ये, ठुलो ट्याक्स तिर्नेमध्ये।
नतिरा पनि त धेरै छैन भन्ने कुरो पनि समाचार आउँछ नि त।
अरे बाबा सुन्नुहोस् न, नतिरेको कानुनी दायरामा ल्याएर तिराउने हो नि त, तर सुन्नुहोस् न भने, तर उसलाई सम्मान गर्ने हो कि उसको के अरे टावर पड्काउने हो, अफिस जलाउने हो, ती प्रवृत्तिहरू पनि हाबी भयो नि त।
खै त कति लामो कति वर्ष भयो त यो कुरा संवाद जोडेको?
त्यो एनसेल पछि अर्को दोस्रो कम्पनी किन आउन सकेन त यहाँ? कसका कारणले आउन सकेन? यही अराजकताका कारणले होइन, यही अस्थिरताका कारणले होइन। यो कारणलाई हामीले निरुत्साही गर्ने, यो कारणलाई हामीले निस्तेज गर्ने हो कि हामी जस्ता मिडियाकर्मीहरूले?
हामी ग्रे लिस्टमा छौँ, यति प्रश्न हुनु, त्यो ग्रे लिस्टमा पर्नु कारण चाहिँ नेपालको राजनीति भ्रष्ट छ, करप्टेड छ भनेर चाहिँ व्याख्या गरेको होइन संस्थाहरूले।
सुन्नुहोस् न, अरे अब हो बस, त्यो त करेक्सनमा जानु पर्यो नि त।
अनि अरूलाई आरोप लगाउनु मिल्छ भने कि तपाईँहरू जानुभयो त भन्नु खोजेँ, कति नेताको चाहिँ सम्पत्ति शुद्धिकरण भएको छ त, कति नेताको आज चाहिँ तपाईँको सभापतिको चाहिँ
त्यो करेक्सन भनेको त यो उदण्डता हो त। खगेनजी, त्यो करेक्सन भनेको त सक्रिय राजतन्त्र हो, त्यो करेक्सन भनेको सैनिक शासन हो।
हिजो तानाशाही भन्ने नेताहरूको आज तपाईँको चाहिँ सभापतिको चाहिँ 16 रोपनीमा घर छ, उहाँहरू सामन्त होइनन्, उहाँहरू चाहिँ जमिनदार होइनन्, अरूले चाहिँ आरोप लगाएर हुन्छ त भन्न खोजेँ कि।
अरे यार सुन्नु न, सुन्न, सभापतिको 16 रोपनीमा घर छ, कसको 50 तले बिल्डिङ छ भन्नेमा नजानुहोस् न।
अनि गणतन्त्रको नेता त्यस्तो अइस्लाम हुन्छ त भन्न खोजेँ कि।
उहाँहरूको अनियन्त्रित भएको त राज्य हो, कानुनी राज्य छ नि त, कानुनी राज्यले कारवाही गर्ला नि त। तर कुरा के हो भने यी देखिएका, सुन्नुहोस् न खगेनजी, यी देखिएका कमी कमजोरीलाई देखाएर फेरि यो पद्धतिलाई कोल्याप्स गरेर सक्रिय राजतन्त्र ल्याउने, सैनिक शासन ल्याउने, जेलेस्की जस्ता के अरे अस्थिर चाहिँ पपुलिजमहरू ल्याएर देश अरू भड्कालामा हाल्ने हो त।
अनि गणतन्त्रवादी यस्ता हुन्छ भन्न खोजेँ कि पुँजीपति होइन नि सबै। तपाईँहरूले मान्नु भएन भन्ने कुरा हो कि, तपाईँहरू मान्नु भएन। यसको उपस्थापक हो भने यसको उपस्थापक तपाईँलाई जोडौँ, 2-3 महिना चाहिँ निर्माण भएको पार्टीलाई चाहिँ जनताले के बनाइदिए? तपाईँहरू सचिन 22 सिटको बनाइदिए।
ए छोड्नुहोस् न यार, त्यो आवेग र उत्तेजनाको कुरा हो। एउटा आवेग र मैले अघि नै भने नि, हामीले आवेग र उत्तेजनामा मुलुक लाँदाखेरि के भयो त? ल 20 सिट बनायो, 21 सिट बनायो, परिणाम के आयो त? परिणाम सहकारी ठगी आयो, परिणाम अस्थिरता आयो। अझ भन्दै थिएँ हिजो मात्रै, यहाँ सुन्नुहोस् खगेनजी, ए बाबा ए बाबा ए बाबा, प्रक्रियामा छ नि त।
त्यसो यो देशमा एकजना मात्र सहकारी ठगी हुन् जसले सबै सम्पत्ति ठग्यो, जनताले पायो आज पायो रकम पायो, जनताले रकम पायो।
सुन्नुहोस् न, हिजो मात्रै के भन्दै त्यो पार्टीका
यो देशमा जनताको चान्समा पैसा मात्रै हो, रवि होइन, जीवी होइन।
खगेनजी, एउटा कुरा के हो भने चित्र मात्रै हेरेर हुँदैन, चरित्र पनि हेर्नुपर्छ। हिजो मात्रै त्यो पार्टीका सभापति, सुन्नुहोस् न, त्यो
तर यो संवादको चाहिँ प्रश्न कान्द्र मात्रै हो भने कति जनताले न्याय पाए त, कति जनताले पैसा आफ्नो पैसा फिर्ता पाए त, आजसम्म?
हिजो मात्रै खगेनजी, हिजो मात्रै त्यो पार्टीका सभापति के भन्दै थिए भने, के मेरो कुरा मलाई दिनुहोस् न एक मिनट।
त्यो पार्टी छोडौँ, कति जनताले पैसा पाए मलाई जवाब दिनु त्यसो भए
त्यो पार्टीका सभापति के भन्दै थिए भने के अरे हामी गणतन्त्रवादीहरूसँग फोटो खिचाउँदैनौँ। को हुन् तिनीहरू? को हुन् तिनीहरू?
तपाईँहरू चिन्नु होला। अब टुङ्ग्याउँ यो विषयमा कार्यक्रम जाउँ।
फेरि तिनीहरू त्यही ज्ञानेन्द्रका भूतहरू हुन् त, जो जसरी रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही हुँदै हुँदै आएर के अरे लामिछानेसँग आउँदाखेरि यो अस्थिरताका केन्द्रबिन्दुहरू तिनीहरू रहेछन् त।
अन्तिम प्रश्न।
त्यसो भएर म अन्तिममा तपाईँको टेलिभिजनमा के भन्न चाहन्छु भने सबै संयम हुन जरुरी छ। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। लोकतन्त्रको विकल्प अरू अधिनायकवादी तानाशाही कोही कहिले हुन सक्दैन र त्यसले मुलुकलाई समृद्धि पनि दिन सक्दैन। त्यसो भएर के हो भने यो परिस्थितिलाई हामीले सुधार्न जरुरी छ। मुलुकमा भइरहेको व्यथिति, मुलुकमा भइरहेको भ्रष्टाचार, मुलुकमा भइरहेको ढिलासुस्तीलाई हामीले निस्तेज गर्न जरुरी छ।
हस्
यसका लागि हामीले आफै संयमित भएर अगाडि बढ्न जरुरी छ।
हस्, मैले टुङ्ग्याएँ।
म यही निवेदन गर्न चाहन्छु।
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा पनि काङ्ग्रेसको धारणालाई चाहिँ समेट्ने प्रयास गर्यौँ हामीले। तीनकुने घटना जुन चाहिँ अराजक बन्यो त्यो घटनाबाट चाहिँ हामीले धेरै कुरा सिक्न सक्छौँ र यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। र त्यसै गरी यो घटना हुनुको कारण के त, पछिल्लो समय किन जनता आक्रोशित हुँदैछन् त, हामी समेत हुने कि नहुने र गणतन्त्र बलियो कसरी बनाउने भन्ने पाटो चाहिँ नेता होस्, जवाबदेही व्यक्तिहरू होस्, नागरिकहरू चाहिँ चनाको हुनुपर्छ कि पर्दैन। अब यो देशको घटनाक्रम हेर्ने हो भने एकपछि अर्को घटना बढ्दै गएका छन्। कुनै समय चाहिँ प्रधानमन्त्री गालीगलौज भइरहेको थियो, अब बिस्तार हुँदै अराजकतामा परिणत हुँदैछ। यसको जिम्मेवारी कसले लिने? यो पटमा हामी संवेदनशील भएर चाहिँ यसबाट सिक्नुपर्छ कि पर्दैन भन्दै आजको कार्यक्रम माउन्टेन समाचारबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।